लगभग 60बाट माथि लाग्दाखेरि पनि एकदमै यङ देखिनुहुन्छ, त्यत्तिकै सक्रिय पनि हुनुहुन्छ।
नत्र म सक्दिनँ भन्ने भयो भने चाहिँ अनि त्यसपछि चाहिँ गयो। त्यो चाहिँ सबैभन्दा हामीमा चाहिँ उच्च मनोबल चाहिँ चाहिँदो रहेछ।
जाँड रक्सी नखाने, सुर्ती चुरोट नखाने, खैनी नखाने मान्छेहरू त कमै छन् होइन,
एक घुट्का पनि, एक चुस्की, एउटा एक बुँद पनि मेरो मुखमा परेको छैन, मेरो आफ्नै हातले चाहिँ गर्दाखेरि खाएको जानेर चाहिँ।
जानेर। हजुर।
छिन्तेनजीको बुबा चाहिँ साङ्गे लामा चाहिँ दरबारमै उहाँहरूको चाहिँ एकदम एट्याचमेन्ट भएको। उहाँहरूले गरेको योगदान त त्यो त चिरस्मरणीय छ नि होइन। कतिपय कुरा उहाँहरूसँग नमिल्नु सक्छ, राजनीतिक कुराहरू नमिल्न सक्छ। युवा तारा क्लब भनेर पहिला खोलियो, त्यसपछि रत्न बालबालिका टिम भनेर सुरुमा गइयो। युवा तारा क्लब भन्ने कुरा चाहिँ पछि फेरि होइन, यो त नाम चेन्ज गरेर यङ स्टार क्लब राख्नुपर्छ भन्ने कुरा हामीले त्यो 11बाट यङ स्टार क्लब सुरु गऱ्यौँ।
मलामी बोलाउनेदेखि लिएर जन्ती बोलाउनेसम्ममा रेडियोको भूमिका रह्यो त्यतिखेर।
हो, एकदमै। त्यो समय सुन्दा त मलाई अहिले पनि एकदमै भावविभोर हुन म आउँछ। अब त्यो मनमा एकदमै ठुलो चोट लागेको थियो हामीलाई, किनभने त्यो साह्रै दुःखबाट हामीले रेडियो सञ्चालन गऱ्यौँ। लाखे जात्रा भनिसकेपछि त्यो बेलाको जुन चाम छ अहिले पनि त्यो चाम घटेको छैन, अझ बढेको छ।
नमस्कार। पडकास्ट रिकनेक्ट विथ मनोजको यो अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। आजको पडकास्ट विशेष रहनेछ। आज एक हाम्रो अभिभावक, सोलुखुम्बुको एकजना प्रेरणादायी व्यक्तित्व, पेसाका हिसाबले सेवानिवृत्त इन्जिनियर, सामाजिक सेवामा समर्पित, संस्कृति संरक्षणमा समेत समर्पित, उहाँको फरक फरक परिचय छ। आज बुद्धिनारायण श्रेष्ठ उहाँसँग म यो पडकास्टको नयाँ अङ्कमा कुराकानी गर्दैछु। दाइलाई स्वागत छ।
धन्यवाद।
अलि अगाडि नै प्लान गरे पनि मैले अलि ढिलो निम्त्याउन पुगेँ दाइलाई यो श्रृङ्खलामा, पडकास्टमा। सुरुवात चाहिँ म दाइको यो रिटायर्ड जीवनबाट गर्न चाहन्छु। कसरी बितिरहेछ दाइ अहिले?
जब एउटा स्थायी जागिर भनेर जुन 30 वर्षसम्म अनवरत रूपमा नेपाल सरकारको जागिर खाइयो र त्योभन्दा अगाडि अस्थायी रूपमा 5 वर्ष गरेर जम्मा 35 वर्ष सरकारी जागिरमा व्यतीत गरियो। त्यो सँगसँगै हामीले 2034 सालमा सामाजिक सेवाको भावनाले उत्प्रेरित भएर जुन यङ स्टार क्लब स्थापना गरेको थियो, त्यो पनि सँगसँगै गइरहेको थियो जागिरको दौरानमै। त्यो कारणले गर्दाखेरि अहिले पनि सामाजिक सेवा चाहिँ हाम्रो त्यो जीवनको अन्तसम्म पनि रहने रहेछ र अहिले जागिरलाई बिसाइए पनि सामाजिक सेवा चाहिँ निरन्तरता छ। र जागिरको दौरानमा जुन एउटा नेपाल सरकारको 10 देखि 5 बजीसम्म एउटा ड्युटी पुरा गर्नुपर्ने अवस्था र त्यो ड्युटी पुरा गरेपछि अन्यत्रमा हाम्रो सामाजिक सेवा थिँदै थियो र त्यो दिनमा हामी जसरी व्यतीत गरिरहेका थियौँ त्यो दिन चाहिँ जुन चाहिँ 10 देखि 5 बजीसम्मको अवस्थालाई सरकारी जागिर भन्थ्यो, त्योमा सरकारकै जागिरसँग हामी आबद्ध थियौँ। तर पनि हामी अलिकति समय निकालेर सम्पूर्ण क्षेत्रलाई काममा सक्रियता साथ अगाडि बढिरहेको कारणले गर्दाखेरि अहिले मलाई त्यस्तो कठिन महसुस जागिर छोडेर पनि भइरहेको अवस्था होइन, आफूलाई सक्रिय पारिरहेको छु र प्रयत्न पनि गरिरहेको छु र त्यसमा त्यस्तो भिन्नता मैले पाएको पनि छुइनँ।
कति अब त 2-3 वर्ष भयो नि।
2 वर्ष भइसक्यो।
मलाई दाइलाई देख्दाखेरि सधैँ यो एउटा कुरा याद आउँछ कि यो कुरामा, जस्तो अहिले भर्खरै चाहिँ सरकारी सेवानिवृत्त हुने उमेर हदको विषयमा पनि कुराहरू आइरहेको छ, यसलाई 60 पुर्याउने होइन, अन्तिम त अझै भइसकेको छैन क्यारे। तर दाइ रिटायर्ड भएको 2 वर्ष पुरा हुँदाखेरि पनि अझै इनर्जेटिक हुनुहुन्छ होइन, त्यतिकै सक्रिय हुनुहुन्छ। त्यो चाहिँ दाईहरू जस्तोमा मात्रै लागु हुन्छ कि जस्तो लाग्छ मलाई। कतिपय त अब त्योभन्दा कम उमेरमा पनि सरकारी सेवामा एकदमै अल्छेपन भएको हामीले देखेका छौँ होइन। यसमा कस्तो लाग्छ दाइलाई?
यो चाहिँ के रहेछ भने हामी जब उमेरको हिसाबले हामी बुढ्यौलीपनतिर जाँदै गर्दाखेरि र एउटा युवा अवस्थाबाट अर्को पारी गरिरहँदा अवस्था चाहिँ हामीले जिन्दगीलाई चाहिँ सक्रिय रूपमा चाहिँ अगाडि गइरह्यो भने हाम्रो एउटा जीवन चाहिँ एउटा सुख र शान्त हुने रहेछ। जुन चाहिँ एउटा बुढेसकाल लाग्यो भनेर आफूलाई मनमा अथवा हाम्रो दिमागमा त्यो लियो भने चाहिँ हाम्रो बुढेलोले पक्कै छुयो। अनि हामी कुनै पनि कामहरू गर्न नसकेको अवस्था, ल कुनै काम गऱ्यो भने नि म त बुढा भएँ भनेर छोड्यो भने चाहिँ अनि निष्क्रियता हुने र त्यो उसको त्यो मानसिक विचलन चाहिँ हुने देखियो। त्यो चाहिँ मैले कतिपय साथीहरूमा देखाएको छु। अब दिन कसरी काटिरहेछ भनेर मैले अरू साथीलाई सोद्धा पनि खै के गर्ने, अब बुढोली भयो केही काम नगर्ने, हामी काम गर्न अब जति गऱ्यो गरिसक्यो अब नगर्ने भन्ने छ। र उनीहरूलाई चाहिँ उनीहरूमा चाहिँ रोगको कुराहरूदेखि लिएर अनि उनीहरूको चाहिँ एउटा खानपिनको अवस्था, त्यसपछि शारीरिक अवस्था चाहिँ उहाँहरू एकदमै दिनदिनै कमजोर भएको मैले पाएको छु मेरो एजको साथीहरू चाहिँ।
अब त्यसमा सेवानिवृत्त भइसकेपछि पनि सक्रिय भइराख्नलाई चाहिँ दाइको जस्तै कुनै पद नै चाहिने रहेछ कि अथवा फरक हिसाबले एउटा सामान्य मान्छेले पनि सक्रिय हुन सक्छ दाइ?
यो चाहिँ के छ भने पद भन्ने कुरा चाहिँ के भने पद त धेरै मान्छेले धेरै ओगटिरहेको हुन्छ, युवा अवस्था पनि ओगटेको हुन्छ नि, तर ऊ सक्रिय नभएको अवस्था नै हामीले पाएका छौँ। पदै चाहिन्छ भन्ने होइन, अब त्यो चाहिँ एउटा समाजले दिएको दायित्व हो र हामीले समाजले खोजेको व्यक्तित्वहरू चाहिँ कस्तो हो त्यो समाजमा आफू एट्याचमेन्ट भइरहनु चाहिँ त्यस्तो पदको कुनै पनि आवश्यकता महसुस गरिन्न। किनभने समाज सेवा भन्ने कुरा त, समाज भन्ने कुरा त यता ठुलो बृहत् छ र भेग पनि छ। हामी जहिले पनि त्यो समाजसँग एट्याचमेन्टमा हुन्छौँ। त्यो एट्याचमेन्टमा रहँदाखेरि हामीले दैनिक जसो चाहिँ उहाँहरूसँग गएर संवाद गर्ने, उहाँहरूसँग गएर के छ कस्तो छ भनेर सोध्ने खोज्ने गऱ्यो भने त्यो पनि सक्रिय हो नि त। एउटा घरमै बसिरहने अनि आफूलाई एकदमै मोनोटोनस बनाइराख्ने अवस्था भयो भने त पक्कै पनि त्यो राम्रो कुरा होइन। तर साथीभाइहरूसँग भेट्ने अनि हामीभन्दा जेठो बाटोसँग गफ गर्ने, त्यसपछि हामीभन्दा तल्लोको भाइ बहिनी यङ्गरहरूलाई चाहिँ ल यसो गर्नुपर्छ भनेर आफूले सक्रिय बनाइराख्दा त सक्रिय हुन्छ नि। पदको आवश्यकता चाहिँ मैले चाहिँ देख्दिनँ।
आफ्नै सक्रियताको कुरा रह्यो।
एकदम एकदम आफ्नै सक्रियता कुरा रह्यो। किनभने अहिले मलाई कसैले गाइडेन्स त गर्दैन नि, मैले सबै कुरा छोड्न सक्छु नि, ल म यो पदमा नि बस्दिनँ त्यो पदमा नि बस्दिनँ, मलाई केही छैन भन्यो भने त भइहाल्यो। तर पनि के भने म सक्छु, अझै पनि केही गर्छु, अहिले शारीरिकले स्वास्थ्य रहनेसम्म गर्न सकिन्छ भनेर हामीले सक्रिय बनाइराख्यो भने त्यो जीवन अत्यन्त सक्रिय र सुखद पनि छ र रमाइलो पनि छ।
अब जस्तो शारीरिक स्वस्थताको कुरा आइहाल्यो होइन दाइ, अब लगभग 60बाट माथि लाग्दाखेरि पनि एकदमै यङ देखिनुहुन्छ, त्यत्तिकै सक्रिय पनि हुनुहुन्छ। अब ब्याडमिन्टनदेखि लिएर बिहानै उठ्ने, ब्याडमिन्टन खेल्ने अथवा भलिबल फुटबलमा पनि दाइ अझै पनि त्यत्तिकै नै सक्रिय हुनुहुन्छ, खेल्नुहुन्छ, अरू कामहरू त छँदै नै छन्। यसमा चाहिँ दाइले कसरी आफ्नो शरीरलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ दाइ?
के रहेछ भने म पहिलादेखि नै अब स्पोर्टमा जहिले पनि हामी अगाडि खेल्ने, स्कुल लेभलदेखि हामी यङ स्टार क्लब स्थापना गर्दाखेरि नै युवाहरूलाई र एउटा बालबालिकाहरूलाई कसरी चाहिँ एउटा सक्रिय बनाइराख्ने, उनीहरूलाई खेलमा कसरी इन्ट्रेस्ट गराइराख्ने भन्ने हाम्रो मकसद नै त्यो थियो। युवाहरूलाई जहिले नै परिचालन गर्नुपर्छ भन्ने थियो भने आफू त्यसमा परिचालित भइयो। त्यसपछि एकदम टाइम टेबलमा आज बिहानै उठ्ने, त्यसै मर्निङ वाक जाने, त्यसपछि आएर चाहिँ आफूले जुन किसिमको हिजोको अवस्था डेली रूपमा चाहिँ गरिरहेको छ त्यसलाई निरन्तरता दिने, जस्तै हिजोको यौन अवस्थामा भएको अवस्थालाई नै कन्टिन्युसन गर्ने। कुनै कुरा नहुनु सक्ला, हाम्रो शारीरिक कुराले नगर्नु सक्ला, तर त्यसलाई जति सकिन्छ त्यो युवा अवस्थाकै हामीले गरिएको क्रियाकलापहरूलाई नियमित गऱ्यो भने त्यो हुँदो रहेछ। र जसको कारणले गर्दाखेरि अहिले जस्तै हामी ब्याडमिन्टन खेल्छौँ, म 60 ओभरको व्यक्ति, अरू म 40-35 वर्षको युवाहरूसँग नै म खेल्छु नि त। त्यो कुरा चाहिँ के छ भने हामीले त्यसमा चाहिँ म सक्छु, म गर्छु, म खेल्छु भन्ने चाहिँ हाम्रो मनमा जागृत स्वस्फूर्त हुनुपर्दो रहेछ। त्यो भयो भने त म सक्दिनँ भन्ने भयो भने चाहिँ अनि त्यसपछि चाहिँ गयो। त्यो चाहिँ सबैभन्दा हामीमा चाहिँ उच्च मनोबल चाहिँ चाहिँदो रहेछ। एउटा उच्च शक्ति भयो भने चाहिँ त्यो हाम्रो एउटा सबै शरीरको बनावटै त्यस्तो छ नि त। शरीरको बनावट हामीले जहिले पनि हाम्रो अङ्गहरूलाई प्रत्यङ्गहरूलाई चलायमान बनाइराख्यो भने चलिँदो रहेछ। नभएदेखि हरेक कुराहरूको पीडादायक कुराहरू आउँदछ, घुँडा दुख्ने, टाउको दुख्नेदेखि लिएर हात खुट्टा दुख्ने सबै कुराहरू आउँछ। त्यो चाहिँ के भने हामीले चलायमान नबनाइरहँदा चाहिँ त्यसको अवस्थामा, तर हामी चलायमान बनाएर चाहिँ एक्सर्साइज गरिरहँदा, सामान्य एक्सर्साइज गरिरहँदा त्यसले त हामीलाई स्वस्फूर्त सबै कुराहरू चलायमान हुँदो रहेछ नि त। अहिले डक्टरहरूले पनि भनिरहेको छ, तपाईँले सबै बिहान उठेपछि तपाईँले एकचोटि आधा घन्टा एक घन्टा चाहिँ तपाईँ सबै मसलहरू चलाउनुहोस्, तपाईँको सबै जोड्नेहरू चलाउनुहोस् भनिरहेछ त। त्यो भने हामी त चलाइरहेछौँ, खेलिन्छ, कुदिन्छ, अगाडि बढिन्छ, त्यसपछि त्यसले गर्दो रहेछ नि त।
खानपानको पनि अब दाइ त एकदमै व्यवस्थापन गर्नुहुन्छ।
पहिला चाहिँ खानपान चाहिँ के थियो भने खानपानमा चाहिँ पहिला अलिकति धेरै नै खाइयो अथवा खाइएन आफ्नो ठाउँमा छ, तर निश्चित रूपमा हामीले धुम्रपान मद्यपानहरूलाई यो चिजहरूलाई अलिकति हामीले टाढा रहन पथमा रह्यौँ भने चाहिँ हामीलाई अलिकति राम्रो हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेको छु। त्यो भनेपछि मेरो साथीहरू कतिले धुम्रपान त्यसपछि मद्यपान गर्नुहुन्छ, उहाँहरूलाई अब रोगको कुरादेखि लिएर हरेक कुराहरू आइरहेको अवस्था, तर मलाई त्यो चाहिँ छैन। जुन कुरा चाहिँ जसको कारणले गर्दाखेरि म त्यो पथ परहेज मान्छु र खानाहरू अब जस्तै हामीले चाहिँ यो अब यो कोका कोलाहरू भनौँ, फ्यान्टाहरू भनौँ, अरू विभिन्न प्रकारका ड्रिङ्क्सहरू छ, चिसो पदार्थ, पेय पदार्थ, त्यसलाई पनि अलिकति लिमिट, खानु त खान सकिन्छ, कहिलेकाहीँ नखाने नै होइन, त्यो कुराहरू खानुपर्छ, तर धेरै नखाँदा चाहिँ राम्रो भन्छु म चाहिँ। म पनि कहिलेकाहीँ खान्छु, नखाने होइन, तर त्यो पनि हामीले धेरै मात्रामा लियो भने त्यसले नै हामीलाई असर चाहिँ पुग्दो रहेछ र राख्दो रहेछ।
असर गर्छ। अब अरू जस्तो अन्नको कुराहरूमा भात खाने कुरा अथवा चाहिँ मासु खाने कुरामा कस्तो छ त?
हो। पहिला अब धेरै मासुको परिकारहरू खाँदा नि हामीलाई खाइन्थ्यो, दसैँ तिहारमा पनि मजाले अब एउटा चाडपर्व हुन्थ्यो खाइन्थ्यो। तर अब चाहिँ धेरै नखाने, थोरै खाने। जस्तै हामीले अस्ति अब एक बटको मजाले खाइन्थ्यो भने अब 2-3 पिसमा चाहिँ त्यसको टेस्ट मात्रै लिने होइन। अब हामीलाई अलिकति प्रोटिन त चाहिन्छ नै, त्यो खानुपर्छ नै, खाने नै हो, तर धेरै एकदमै मजाले खाउँ भनेर चाहिँ नखाने भन्ने रहेछ। अब हाम्रो एजले चाहिँ त्यो दिँदैन, किन हामीले डाइजेस्टिङ पावर चाहिँ कम हुँदो रहेछ।
कम हुँदै गयो।
त्यो पछि जस्तै अब बेलुका भयो भने सकेसम्म सुक्खा रोटी, अरू अब तरकारी सब्जीहरूसँग भएसम्म त साग सधैँ खानु पाए राम्रो रहेछ, रेसादार खाना खानु पाए राम्रो रहेछ। तर हाम्रो मुखले हाम्रो टेस्टले अरू स्वाद बढी प्रयोग गरेकोले खोज्छ, तर के त्यसमा एक टुक्रा मासु मात्रै भयो भने अरू पनि त्यसमा चाहिँ मिसाएर खाइदियो भने त्यो चाहिँ फेरि त्यसले चाहिँ हाम्रो अरूले भन्दा चाहिँ अब त्यसले त राम्रो रेसादार खानाले त हामीलाई शरीरलाई त राम्रो गर्छ नि त, फाइदा गर्यो।
खोज्छ। फाइदा गर्यो।
त्यो किसिमले चाहिँ हामीले दैनिकी रूपमा चाहिँ हामीले अगाडि बढ्यौँ र त्यसरी चाहिँ एउटा खानालाई नै एउटा व्यवस्थित रूपमा गऱ्यौँ भने चाहिँ पक्कै पनि हामीलाई डाइजेस्टिङदेखि सबै कुरा राम्रो हुँदो रहेछ।
अब अहिले त जस्तो यो जाँड रक्सी नखाने, सुर्ती चुरोट नखाने, खैनी नखाने मान्छेहरू त कमै छन् होइन? दाइले आफ्नो जीवनमा यो चिजहरू कहिले पनि हात लाउनु भएको छैन
मैले जिन्दगीमा कहिले पनि लगाएको छैन। अब नेवारको एउटा नेवारको समुदायमा हुर्किएको, नेवारको एउटा परिवारमा हुर्किएको मान्छे, अब त्यो हाम्रो त कुल पूजामा अन्य पूजाहरूमा त रक्सीहरू त चढाउँछ नै। अब त्यस्तो बेला कुनै मिसावट भएर खाइएछ भने खाइयो, तर मेरो हातले चाहिँ आफ्नै हातले चाहिँ उठाएर मुखसम्म चाहिँ त्यस्तो कुराहरू कहिले पनि पुगेको छैन। त्यो कहिलेसम्म एक घुट्का पनि, एक चुस्की, एउटा एक बुँद पनि मेरो मुखमा परेको छैन मेरो आफ्नै हातले चाहिँ गर्दाखेरि जानेर चाहिँ।
अहिलेसम्म जानेर। हजुर।
अब जस्तै अघि मैले भने नि, अब विभिन्न परिकारहरूमा मिसावट भएर आउँदाखेरि खाइयो आफ्नो कुरा होला, तर त्यो चाहिँ मैले यसमा हाल्नुपर्छ, यो खानुपर्छ भन्ने चाहिँ अहिलेसम्म एक थोपा पनि मेरो मुखमा परेको छैन भन्छु म चाहिँ।
अब जस्तो मैले देखेको त अब एकदमै कमै मान्छेहरू मात्रै, अब कसैले चुरोट खाइराखेका हुन्छ, कसैले खैनी खाइराखेका हुन्छ होइन, कसैले रक्सी खाइराखेका हुन्छ। अब यो तिनटै चिज नलिने त कमै नै मान्छे हुन्छ, कुनै न कसै न कसैले केही न केही लिएकै हुन्छ। यो चाहिँ कसरी सम्भव भयो दाइ? दाइले आफैले आफूलाई बाँध्नुभयो कि अथवा जिम्मेवारीले बाँध्यो कि अभिभावकले त्यतापट्टि डोर्यायो कि कस्तो?
यो यस्तो थियो। अब यस्तो हो, हाम्रो घरमा बुवाले आमाले जाँडरक्सी बनाउनुहुन्थ्यो, बुवाले खानुहुन्थ्यो। हाम्रो त्यो कल्चर थियो, हाम्रो बुवाले पनि धेरै पिउनुहुन्थ्यो, आमाले बनाउनु हुने। तर के भने मैले चाहिँ त्यसमा कहिले पनि दुर्दिश त्यो खानुपर्छ भन्ने मेरो मनमा कहिले लागेन। भयो के भने हामी एउटा सानो बच्चादेखि अनुशासितमा बस्नुपर्छ भन्ने हामीले जुन किसिमको एउटा परिकल्पना गरेर यङ स्टार क्लब स्थापना गऱ्यौँ, त्यो बेला हामी 6-7 कक्षामा पढ्ने थियौँ, 4। अनि त्यो बेलादेखि हामीले अनुशासित भन्ने कुरा चाहिँ एकदम स्ट्रङ हो है, अनुशासितमा पत्पर बस्नुपर्छ भन्ने कुरा चाहिँ हामीलाई त्योदेखि लागेको थियो। त्यसपछि स्कुलमा पनि त्यही किसिमको सरहरू हुनुहुन्थ्यो, गाइडेन्स गर्नुहुन्थ्यो र रक्सी जाँड खाने व्यक्ति चाहिँ खराब हो त है भन्ने कुरा त्यहाँ पनि हामीलाई पढाइन्थ्यो नि त। त्यो पढाइसकेपछि हामीलाई चाहिँ अरू साथीहरूलाई नखानु लाउनु राम्रो रहेछ, आफूले त नखानु राम्रो नै छ, त्यसपछि अरूलाई नै त्यो भित्र राख्नुपर्छ, अनुशासनमा राख्नुपर्छ भन्ने कुरा चाहिँ मलाई एकदमै त्यो स्ट्रङली एउटा उसमै हिट भइरहेको अवस्था हो। दिमागले नै त्यो कुरालाई सोचिरहने र अरूलाई चाहिँ सुझावको निम्ति अब यो गर्नुहुन्न भन्ने मलाई लाग्थ्यो। र मैले अब त्यो चाहिँ मैले त्यो कुरा दिइरहेको छु भने अरूलाई दिँदा त मैले खाने अनि अरूलाई नखाऊ भन्न त सक्दिनँ। त्यसैले म आफै नखानु पर्यो, पहिला म आफै अनुशासित हुनु पर्यो, अनि त्यसपछि मैले त्यो गरेपछि अरूलाई भन्नु पनि सजिलो भयो नि त। त्यो भएको कारणले गर्दाखेरि म त्यो किसिमबाट एउटा बाँधिएको एउटा सामाजिक परिवेश भनौँ, एउटा शिक्षाले गाइडेन्स गरेको क्षेत्र भनौँ, त्यो क्षेत्रमा आएपछि अब चाहिँ पक्कै पनि म एउटालाई सबैले मलाई अलिकति रेस्पेक्ट गर्छ भन्ने लागेपछि म त्यो कुराबाट चाहिँ एकदम टाढा रहनुपर्छ भन्ने मेरो मनमा जहिले पनि आइरह्यो। मैले त्यो कुरालाई पुरा गरेर त्यो कुरा चाहिँ मैले अहिलेसम्म नै परिपालना गरेर अगाडि बढेँ। त्यसले गर्दाखेरि नै यो अवस्थासम्म आएर मैले त्यो कुरालाई चाहिँ लिन र प्रयोगमा ल्याइनँ।
तर अहिले त अब जस्तो ठुलो काठमाडौँतिर हुने ठुला पार्टीहरू, अब गाउँमै हुने ठुला पार्टीहरूमा पनि त्यो कप बोकेन भने त एक्लो जस्तो पनि हुन्छ नि त होइन?
हो, त्यो कतिपय कुरा अब म पनि अब एनजिओमा काम गर्दाखेरि आइएनजिओहरूको प्रोग्रामहरूमा जान्थेँ। अब उहाँहरूले चाहिँ बेलुका बोलाउनुहुन्थ्यो डिनरको लागि। अब डिनरको लागि लाँदाखेरि उहाँहरूले डिनर पार्टी दिनुहुन्थ्यो, त्यसमा अब ड्रिङ्क्सहरू हुन्थ्यो। अब यो ड्रिङ्क्स नखाने मान्छे पनि हुन्छ र भनेर भन्नुहुन्थ्यो। अर्कोचोटि अर्को कुरा, प्राविधिक लाइनको मान्छे म फेरि, प्राविधिकले अलमोस्ट प्राविधिकले भने 90% प्राविधिकले यो ड्रिङ्क्स गर्छ, किनभने ऊ पहाडमा चढ्छ, हिमालमा चढ्छ, तराईमा झर्छ, उसलाई एकदमै त्यो भएपछि उसले बेलुका गएर चुस्की लिने नै हो।
ड्रिङ्क्स गर्छ।
अनि मलाई दुई तिनवटा कुराले दुई तिनवटा कुराले जहिले पनि भने प्राविधिक भएर पनि रक्सी नखाने मान्छे पनि हामीले भेटेका छौँ भनेर मलाई जोकको निम्ति अरू साथीहरूले उडाउँथ्यो कि त्यस्तो पनि हुन्छ भनेर चाहिँ भन्थ्यो। अनि भइरहेछ त भन्थेँ मैले, तर पनि उहाँहरूसँग म साथमा चाहिँ दिन्थेँ, खान नखाए पनि उहाँहरूको अरू त अरू परिकारहरू हुन्थ्यो, त्यसमा खाइन्थ्यो। अनि एनजिओ आइएनजिओको सेमिनार गोष्ठीमा जाँदा उहाँहरूले चेस गर्नुपर्छ भन्दाखेरि ल बुद्धिजीलाई चाहिँ चेस होइन, अब पानीमा चेस गरे पनि अथवा कोल्ड ड्रिङ्क्सहरूमा चेस गरे चेस चाहिँ गर्नुपर्छ भनेर त्यो किसिमबाट चाहिँ उहाँहरूले कतिले कर लगाएको थियो नि त, कतिले मेरो साथीहरू मसँग सँगै डेली हिँड्ने साथीहरूसँगले पनि खुवाउनुपर्छ भनेर कहिलेकाहीँ समातेर होस्, कहिलेकाहीँ मुखमा हालिदिने प्रयास पनि गरेको थियो। तर अब चाहिँ यो चाहिँ बुद्धिले चाहिँ खाँदैन, अब बुद्धिनारलाई चाहिँ कर लाउनु हुँदैन भनेर उहाँहरू नै हार्नुभयो मदेखि, उहाँहरू हार्नुभयो। न त उहाँहरूले प्रयास र प्रयत्न गरेको थियो मलाई चाहिँ खुवाउनुपर्छ, उसलाई नि सँगै लग्यो भने यो रमाइलो हुन्छ भनेपछि उहाँहरूले त्यो किसिम मलाई भन्थ्यो नि, मैले चाहिँ उहाँहरू हार मानेर अब बुद्धिलाई चाहिँ दुई हात जोडेर ल प्लिज अब चाहिँ यो चाहिँ उसलाई चाहिँ गर्नु हुँदैन यो कुरा चाहिँ, उसले जुन मनले बाचा बाँधेको मान्छेलाई हामीले गर्नु चाहिँ हामीलाई पाप लाग्छ अब भनेर छोडियो। तर उहाँहरूले छोड्नु भएर मलाई अनि कर लाउनु छोड्यो, त्यस्तो पनि अवस्था रहेको थियो।
अब जस्तो दाइलाई भेट्दाखेरि खाइराख्ने मान्छेले कप लुकाउने कुराहरू अहिलेसम्म पनि त्यो हुन्छ होइन? दाइले आफूले चाहिँ जस्तो कोही खाइरहने मान्छेलाई आफूले कन्भिन्स गरेर नखुवाउने बनाएको अथवा त्यसमा अनुशासनको एउटा चाहिँ डन्डा लगाएर केही काम गरेको त्यस्तो याद छ दाइ?
धेरै छ। हाम्रो यङ स्टार क्लबमा हामीले 52-53 सालसम्म एकदमै यङ स्टार क्लब अनुशासित थियो। 52 टु 55सम्म त्यो बेला 2034 सालदेखि कसैले पनि चुरोट बिडी रक्सी जाँड खानु हुँदैन भन्ने थियो। तर लुकी लुकी त अलिअलि लिन्थ्यो होला, तर पनि हाम्रो अगाडि उनीहरूले डाइरेक्टली टेबलमा राखेर खाने अवस्था चाहिँ त्यो बेला रहेन। र उनीहरूले त्यो टोटल्ली हामीले के भन्थ्यौँ भने हामीले पढाउँथ्यौँ नि त, हामीले उनीहरूलाई एउटा राम्रो समाजसेवी बन्नुपर्छ, राम्रो एउटा चाहिँ स्टुडेन्ट बन्नुपर्छ भन्ने त्यो बेला चाहिँ रक्सी जाँड चाहिँ हामीले खानु हुँदैन है, यो चाहिँ खाने कामै होइन, यसले चाहिँ हामीलाई विकृति गराउँछ, विसङ्गति गराउँछ, हाम्रो समाजलाई कुरूप बनाउँछ, हामीले जुन एउटा हाम्रो लक्ष्य प्राप्तिको निम्ति अगाडि बढेको यो चाहिँ बाधक छ है भनेर हामीले क्लास लिन्थ्यौँ नि उनीहरूलाई। त्यसैले उनीहरूले चाहिँ ती हाम्रा भाइ बहिनीहरूले चाहिँ पक्कै पनि त्यो बेलासम्म, त्यसका पछिल्लो फेरि अहिलेसम्म पनि, विशेष गरी अहिलेसम्म पनि अहिलेको युवाहरूले पनि त्यो लेभलको त्यो बेलाको युवाहरूले जो अब चाहिँ अब एउटा उनीहरू पनि अब बुढ्यौली कालतिर त आइसक्यो, तर पनि उनीहरू अझै पनि त्यो लेभलको कुरा गरेको अवस्थामा बुद्धिदान दाईको अगाडि हामीले खानु हुँदैन भन्ने अहिले पनि उहाँहरूमा त्यो छ नै, रेस्पेक्ट छ।
त्यो रेस्पेक्ट पनि एउटा।
र त्योभन्दा मभन्दा पनि अब अलिकति एजको हिसाबले मैले काका पर्ने होला, मेरो अजा पर्ने होला, बाजे पर्ने होला, अरू के काका काकी के पर्ने होला, उहाँहरूलाई नि म भन्थेँ ल काका काकी तपाईँहरूले लिनु हुँदैन, तपाईँले यसो गर्नु त हुँदैन है, यो राम्रो काम होइन, ल दाइ भाइ जे हुन्छ मभन्दा अग्रजहरूलाई नि मैले यो कुरा भन्थेँ। र अब उहाँहरूले पनि त्यो हिसाब गर्दै जाँदाखेरि एउटा तपाईँलाई म एउटा कुरा गरौँ, हाम्रो नेवार समाज गुठी थियो। नेवार समाज गुठीमा रक्सी जाँडको चलन थियो बिहा भोजमा, होइन? त्यो बिहा भोजमा अन्य कार्यमा रक्सी जाँड चलन थियो, त्यो लानै पर्ने, प्रत्येक घरबाट एक एक बदल रक्सी बोकेरै जानुपर्ने अवस्था थियो। पछिल्लो समयमा हामीले त्यसको एउटा आन्दोलन सुरु गऱ्यौँ, ल रक्सी जाँडलाई टोटली बन्द गर्नुपर्छ। किनभने रक्सी जाँडले गर्दाखेरि कसैको बिहा भोज भयो त्यहाँ झगडा हुने, कसैको मरो कार्य भयो त्यहाँ झगडा हुने, आपसमै दाजुभाइ दाजुभाइ झगडा हुने, हाम्रो समाजको व्यक्ति झगडा हुने। अनि हामीले के गर्यौँ भने ल ठिक छ, हामी सबै युवाहरू एकचोटिले अलिक कोही खान्थे, कम खान्थे, लुकेर खान्थे, तर समाजका डाइरेक्ट अगाडि आएर खाँदैन थिए नि त। नखाएपछि ल अब त्यस भए गुठीबाट टोटली जाँड रक्सीलाई हटाउनुपर्छ भनेर हामी अगाडि सर्द्यौँ। हामीले त्यो बन्देज गऱ्यौँ, अहिले पनि त्यो कायम छ। र अरूले पनि त्यो सिको सिक्दै अब चाहिँ भोज बतेरमा जाँड रक्सी प्रयोग नगर्ने, मरौ कार्यमा जाँड रक्सी प्रयोग नगर्ने भन्ने कुरा चाहिँ अरूमा नै आइरहेछ। भनेपछि त्यो नेवार समाज दोर्पु बजारले अभियानको रूपमा अगाडि सारेको कुरा हो र त्यो अहिले पनि निरन्तर कायम छ। भने
तर त्यो त आफैमा चुनौतीपूर्ण थियो नि दाइ त्यतिखेर, होइन?
एकदमै चुनौतीपूर्ण, सबैको घरमा रक्सी नभएको, रक्सीको घर नभएको, रक्सी नपार्ने, रक्सी नबनाउने त घरै थिएन नि। तर पनि हामीले के गर्यौँ भने यो चाहिँ खराब छ, किनभने श्रीमान श्रीमती झगडा गरिने, ठुल्ठुलो घटनाहरू घटाउने, जसले गर्दा पारिवारिक रूपमा चाहिँ अत्यन्त पीडादायक क्षणहरू हुने र त्यो कुरालाई हामीले चाहिँ गएर कतिपय ठाउँमा हामी युवा भयौँ, हामी एउटा साधारण उहाँहरूको अगाडि हामी छोराछोरी भयौँ, हामी भतिजो भयौँ होला, हामी कोही नाति भयौँ होला, हामीले गएर भन्दा उहाँहरूलाई चाहिँ अलिकति उहाँहरूलाई पीडा बोध भयो, ए यस्तो नातिहरूले नि यसो भन्ने, ए भतिजाहरूले नि यसो भन्ने हामीलाई भनेपछि हामीलाई मात्रै हामीलाई भनेको रहेछ नि त, हाम्रो परिवार राम्रो भए त राम्रो हुने रहेछ नि। यो चाहिँ उनीहरूले हामी झगडा गर्ने, रक्सी खाएपछि श्रीमान श्रीमती कुटाकुट गर्ने, अनि कहिले हस्पिटल पुर्याउनु पर्ने, कहिले प्रहरी ठाडामा जानुपर्ने, यो अवस्थालाई चाहिँ हामीले मध्यनजर गरेर हामीले चाहिँ ल यसलाई चाहिँ हटाउनुपर्छ भनिसकेपछि अनि उहाँहरूले चाहिँ त्यो रियलाइज गर्नुभयो। कसैले खानुमा कम गर्नुभयो, कसैले खाँदै खानु भएन। र त्यसपछि चाहिँ यो चाहिँ बिहा व्रतभन्दा टोटल्ली हामीले छोड गर्ने भने हामी यो बिहा व्रतमा चाहिँ सहयोग पनि गर्दैनौँ, कुनै पनि राख्दैन, नियमै बनाइसकेपछि त्यो टोटली हट्ने अवस्था रहेर हटिएको छ अहिलेसम्म।
अहिले त्यसलाई नयाँ पुस्ताले पनि अङ्गीकार गरिरहेछ।
नयाँ अघि एकदमै एकदम अब नयाँ पुस्ताले पनि बिस्तारै पहिलाको जस्तो एकदमै एकदम ड्रिङ्क्स गरेर आफूलाई थेक्नै नसक्ने, आफूलाई सेन्सलेस हुनेसम्म चाहिँ अवस्थामा पुर्याएको छैन, त्यो कम छ, त्यो पनि घट्दैछ।
कम छ त्यो।
किनभने रोगले पनि समातिरहेछ, कति बुढापाकाहरूलाई प्रेसरले हानेको छ, सुगर भएको छ, युरिक एसिड बढाएको छ, त्यसले पनि अब रक्सी खानु हुँदैन भनेर आइरहेको छ नि त।
हो।
त्यसैले धेरै कम अहिले चाहिँ, धेरै अहिले हामीले बाटोमा हिँड्यो भने धेरै मान्छेहरू मातेर हिँडेको देख्दैनौँ, होइन, लरबराएको देख्दैनौँ बजार पहिला जस्तो नभए।
पहिला जस्तो।
पहिला यो शनिबार हट्टे लाग्थ्यो, शनिबार हट्टेमा दसौँजना मान्छे दोर्पुदेखि शनिबार बिचमा हामीले बाटोमै लडेको भेटेका छौँ।
हो।
अब भाइहरूले पनि त्यो देखेको सानो, अहिले त्यो अवस्थामा देख्न एकदम रियर, मान्छेहरूले कमै छ।
हो। कम।
त्यो एकदमै राम्रो पोजिटिभ पक्ष हो भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो दाईको शरीरमा एक किसिमले अल्कोहल नपरेको ज्यान होइन, कुनै कुनै किसिमको रिसर्च केही गर्नु पऱ्यो भने दाईको शरीर पनि काम लाग्छ त्यो हिसाबमा होइन, जस्तो सुर्ती सेवन नगरेको।
त्यो त सियर छ, हो, त्यो त लाग्छ। किनभने मैले त्यो एउटै, मैले अघि नै भने जानी जानी मैले पिएको छुइनँ, अन्जानमा कुनै कुरा चुरोट बिडी भन्ने कुरा त पटक्कै त्यहाँ त कहीँबाटै नि हुने कुरा होइन, मैले मुखमै ल्याउनु पर्यो, त्यो त मेरो उसमा शरीरमा परेकै छैन।
अह अह अह
त्यो चाहिँ एकदम 100% त्यो चाहिँ म ग्यारेन्टी दिन्छु त्यसै।
अह। जस्तो यसमा आउँदाखेरि अलिकति अगाडि फर्किन मन लाग्यो मलाई। दाईको बाल्यकाल चाहिँ कस्तो थियो दाई? हुन त अब अलिकति हामीले अरूबाट सुन्दाखेरि दाईको परिवार अलिकति सम्पन्न परिवार भन्छन् होइन, अनि त्यसमा पनि अब बुवा टिचिङ पेसामा लागेको मान्छे, एउटा समाजको त्यतिखेरको टिचर हुनु भनेको ठुलो कुरा, बुझ्ने जान्ने मान्छे, कस्तो कसरी बित्यो दाई?
एकदम के थियो भने अब बुवा चाहिँ अलिकति एउटा पहिलो चाहिँ अब उहाँ चाहिँ कलकत्ता बस्नुभएको रहेछ। अनि कलकत्ताबाट अनि घुम्दै आउनुभयो। घुम्दै आइसकेपछि यो चरीकोट दोलखा हुँदै त्यो बाटो आउनु पर्थ्यो हामी घर आउँदाखेरि भनौँ न, हामी सानो थाहा छैन, अब त्यही बेला आउनु पर्ने त्यो जिरी हुँदै दोलखा। त्यही बेला चाहिँ हाम्रो आमा चाहिँ दोलखाको हुनुहुन्छ। अनि त्यहाँबाट दोलखामा यहाँको चाहिँ हाम्रो बुवाको फुपू पर्ने चाहिँ दोलखामा हुनुहुँदैछ। त्यो कारणले चाहिँ बुवाले चाहिँ त्यहाँ त्यसपछि बिहा गर्नेको कुरा गर्दाखेरि त्यहाँ बिहाको कुरा चलेर बुवाले चाहिँ त्यतैबाट बिहा गरेर ल्याउनु भएको रहेछ आमालाई। ल्याइसकेपछि अनि बुवा यहाँ आउनुभयो। त्यो बेला शिक्षाको कुनै पनि ढोकाहरू सोलुखुम्बु खुलेको रहेनछ, छैन रहेछ।
छैन।
त्यसपछि चाहिँ अहिले सल्लेरी भन्ने नाम चाहिँ जुन आबा डाँडा भन्छौँ हामी होइन, अहिले पनि त्यो त नाम प्रचलित छ। त्यो आबा डाँडा मात्रै एउटा आबा घर रहेछ, आकाशवाणी घर। त्यो घर चाहिँ एउटा थियो अरे बुवा आउँदा सल्लेरी बजारमा चाहिँ। दोर्पु त थियो, दोर्पु बजार त पहिल्यै पुरानो बजार भयो, यहाँ बजार हटिया लाग्ने सबै थियो। अनि उहाँ आइसकेपछि यहाँको चाहिँ अलिकति सम्पन्न व्यक्तिहरूबाट, अलिकति देश प्रदेश घुमेको व्यक्तिहरूबाट र यहाँको चाहिँ जल्दो बल्दो व्यक्ति, राजनीति गर्ने व्यक्तिबाट छिङ तेन्जिङ लामाहरूले चाहिँ बुवालाई चाहिँ लु भान्जा भान्जा भन्ने, अब हाम्रो अब अजाहरूको नामबाट हाम्रो बुवाहरूलाई उहाँहरू त अजाहरूसँग चिनजान भएर लु भान्जा तिमी चाहिँ यहीँ बस्नु पर्यो, भतिज तिमी यहीँ बस्नु पर्यो र यहाँ चाहिँ हाम्रो नानीहरू हाम्रो छोरीहरू नाता नातिनी पढाउनु पर्यो भन्नु भएपछि बुवाले चाहिँ होइन भन्नु त भएछ पहिला, तर होइन अब बस्नुपर्छ, अरू कुरा थाहा हुँदैन भनेपछि उहाँहरू अलिकति त्यो बेलाको जल्दो बल्दो भएको नाताले मान्नै पर्यो। त्यसपछि बुवाले चाहिँ यहीँबाट घरबाट सुरु गर्नुभएछ, जुन चाहिँ ती घरहरू पुरानो घरहरूबाट जहाँ आफू जस्तै ती व्यक्तिहरू घरमा गएर पढाउनु भएको छ, छिडीहरूमा गएर यताउता गएर पढाउनु भएको छ। त्यो भएपछि आमा पनि अलिकति त्यो लेभलमा शिक्षित परिवारै हुनुभयो। दोलखा जस्तो, दोलखा पनि एउटा राम्रो ठाउँ हो, त्यसमा सोलुखुम्बुभन्दा।
सोलुखुम्बुभन्दा।
अनि आमा पनि अब नेवारी भाषा आउने टटमट गर्दै उहाँले पनि क ख सिकाउनु हुन्थ्यो अरे। अनि भनेपछि त्यो लेभलबाट हामीलाई चाहिँ शिक्षा दिनुभयो। हाम्रो दाईहरू, हामी तिनजना दाई, जेठा माइला कान्छा म। जेठा दाईलाई पनि बुवाले त्यसरी हातमा समातेर जहाँ जहाँ पढाउनु जान्नुहुन्छ त्यहाँ लगेर जाने। माइला दाईलाई पनि त्यसरी लाँदाखेरि अब म त कान्छाको पाला आउँदा धेरै स्कुलहरू सबै खुल्यो, त्यसपछि त मलाई सहज भयो।
खुल्यो।
अनि त्यो वातावरण दाईहरू पनि पढे लेखेको भयो, अन्त यता दिदीहरू पनि पढ्ने नै भइहाले। अनि त्यसपछि दुईवटा दिदीहरू पनि पढ्ने भइहाले। त्यसपछि आएर अब जेठी दिदी चाहिँ अलिक छिटो बिहा भएकोले उहाँले त्यति पढाउनु भएन, कान्छी दिदी त पढाउनु भयो। त्यसपछि माइला दाईले पनि त्यसरी पढ्नुभयो। अनि कान्छालाई त मलाई सबैले पढ पढ भन्ने भइहाल्यो। त्यसै पनि त्यो अवस्थाबाट अगाडि आएको कारणले गर्दाखेरि अलिकति हामी अरूभन्दा अलिक अगाडि, अब सबैजनाको खेतीपाती हुने, यहाँ सबैजना खेतीपातीको लागि जङ्गल जानुपर्ने, दाउराको लागि, घाँसको लागि, सोतरको लागि जानुपर्ने। तर मलाई चाहिँ के थियो भने पढ्नुपर्छ है भनेर बुवाआमाले चाहिँ माया गरेर पढाउनुहुन्थ्यो। त्यो दुःख चाहिँ मैले गरिनँ वास्तवमा भन्यो भने। त्यो घाँसपात गर्ने, दाउरा ल्याउने काम चाहिँ मैले गरेँ। नभए अधिकांश दोर्पु बजारका मेरै साथी दौतरी, त्योभन्दा अगाडि त्योभन्दा पछाडि मेरै दाईहरूले पनि कति गर्नुभयो, मेरो दिदीहरूले पनि गर्नुभयो, मैले चाहिँ त्यो गरेँ। त्यो भएको नाताले अलिकति त्यस्तो सम्पन्नता त होइन, तर अलिकति हाम्रो बुवा अलिकति टिचिङ पेसामा लाग्नुभएको, आमा अरू पेसा गर्नुहुन्थ्यो, अलिअलि केही आर्थिक अवस्था हाम्रो सुधारात्मक थियो। त्यो कारणले गर्दा मलाई के भन्थ्यो नि, ल अरू हामी खेलकुदमा लाग्ने बुद्धिलाई चाहिँ अलिकति पैसा ल्याउनु लाउनुपर्छ है मागेर भन्ने जस्तो गर्दा चाहिँ मलाई अरूले चाहिँ 50 पैसा 25 पैसा ल्याउँदा मैले चाहिँ 1 रुपियाँसम्म ल्याउनु सक्ने अवस्था भनेपछि त्यसरी चाहिँ ल्याउँदाखेरि ल बुद्धिलाई अलिकति ल भन्ने कुरा भएपछि त्यो चाहिँ गर्न सकिएको थियो। र पढाइको अवस्थामा पनि अब धेरै प्रेसर हामीलाई पढ्नुपर्छ पढ्नुपर्छ भनेपछि हामीले अलिकति पढ्ने नै भयो। अनि खेलकुद क्षेत्रमा अलिकति बढी लागेको भएर खेलकुदतिर अलिक बढी पनि ध्यान दिइयो, किनभने यङ स्टार क्लब स्थापनादेखि हामी सुरुदेखि नै खेल्ने, त्योभन्दा अगाडिदेखि खेल्ने भएपछि त त्यतातिर लागेको थियो। दुइटै पार्टलाई हामीले पढाइ साथै खेलकुद पनि सँगसँगै लगेको थियौँ। त्यो अवस्था हो।
जस्तो मलाई यो बिचमा एउटा कुरा याद आयो कि जस्तो दाइको फ्यामिलीसँग चाहिँ सोलुबाट रामेछाप दोलखामा घोडा व्यापारसँग पनि दाइको फ्यामिली पछिसम्म पनि मैले नै घोडाको म पनि आफैले देखाएको थिएँ होइन। त्यो त्यतिखेरको त्यो अवस्था त्यो चाहिँ कस्तो थियो दाइ?
यस्तो थियो, यो पहिला के थियो भने यो सबै सोलुखुम्बु जिल्लामा घोडा सबैको घरमा हुन्थ्यो। शेर्पा समुदाय त एकदमै हुने भइहाल्यो। शेर्पा समुदाय कल्चरमा विवाहबारी हुँदाखेरि घोडाको लाइन लागेर लानुपर्ने होइन, बेहुलालाई लानुपर्ने, बेहुलीलाई ल्याउनु पर्ने अवस्था थियो। त्यो सङ्घ त अरूलाई पनि छुयो नि त।
हो।
छुएपछि त्यसको छुँदाखेरि चाहिँ यो कटारीको उदयपुरमा, उदयपुरको कटारी भन्नेमा त्रिवेणी मेला लाग्थ्यो। त्यहाँ त 3वटा खोलाको दोभान छ, त्रिवेणी मेला, मैनी मेला भन्ने लाग्थ्यो। त्यो चाहिँ वर्षै पछि लाग्ने मेला हो। यो पुसको उसमा चाहिँ माघे सङ्क्रान्तिभन्दा अगाडिदेखि पुसको 22देखि सुरु भएर माघे सङ्क्रान्ति अझै एक महिनासम्म लाग्ने अवस्था थियो रहेछ।
त्यो बेला चाहिँ के भने मधेसमा पनि धानको खेती प्रशस्तै हुने, अनि त्यहाँ पनि मोटरेबल बाटो नगएको र घोडा चढेर चाहिँ आफ्नो धान खेतमा लानुपर्ने, अनि धान बोकाएर फेरि त्यो घोडालाई ल्याउनु पर्ने भनेपछि घोडाको त त्यहाँ धेरै माग बढ्यो।
उहुँ। जानुपर्ने। उहुँ।
अनि हाम्रो बुवाहरू, हाम्रो सबै यहाँ दोर्पुको नेवारहरू पनि एक एउटा पहिला घोडा हुने, हाम्रै अझ अब भाइकै अजालाई भनौँ, मनोज भाइकै अजालाई पनि अजाहरू पनि घोडा पाल्नु हुने।
घोडा। उम्,
अब हाम्रो बुवाभन्दा उहाँहरू त जेठो हो नि त।
उहुँ, उहुँ,
अनि पाल्नु हुनेपछि त्यसपछि चाहिँ त्यो बेला चाहिँ धेरै घोडाहरू चाहिने मधेसमा, अनि अरू जिल्लाहरूमा पनि घोडाहरू चाहिने यातायातको साधनको लागि।
उहुँ,
अनि यहाँको सोलु चाहिँ कहाँसँग एट्याचमेन्ट भयो भने यहाँको शेर्पाहरूसँग घोडा हुने र तिब्बतसँग पनि एट्याचमेन्ट भएको तिब्बतबाट पनि घोडा आउने, भोटको घोडा भन्थ्यो नि त्यो, भोटको घोडा है, भोटको घोडा एकदम राम्रो हुने।
उहुँ, उहुँ, अहँ,
अनि त्यो एट्याचमेन्ट भएपछि भोटको घोडा पनि लगेपछि ल सोलुको घोडा भनेपछि चाहिँ ल हामीले किन्नुपर्छ भनेर त्यहाँ चाहिँ तराईवासीले पनि किन्ने, अरू जिल्लावासीले पनि किन्ने भएपछि अनि बिजनेसकै निम्ति व्यापार गर्नुको निम्ति सबै नेवार समुदायले चाहिँ घोडा व्यापार, शेर्पा समुदाय अनि नेवार समुदायले घोडाहरू कोही 100, 150, 300, 400सम्म घोडाहरू सोलुबाट जान्थ्यो तराईतिर।
उहुँ, उहुँ, तराईतिर।
अनि त्यो घोडा सबै बिक्री भएर चाहिँ आउनु हुने, अनि फेरि अर्को वर्ष फेरि बिजनेसको लागि घोडा तयार गर्नुपर्ने।
उहुँ,
र त्यसरी चाहिँ वर्षमा चाहिँ 3-4 चाहिँ घोडा चाहिँ यहीँबाटै जाने, बिक्री हुने। त्यो अवस्था चाहिँ मलाई पनि थाहा छ। म पनि त्यो घोडा व्यापारमा बुवा सँगसँगै गएको अवस्था नै हो, त्यहाँ गएको छु म।
उहुँ,
त्यसैले त्यो बेला चाहिँ गरिब 40-50वटा घोडा चाहिँ लगेर गएको थियौँ हामी, र म पनि गएको छु।
उहुँ,
मेरो दाइ, माइला जेठा दाइ, माइला दाइ, सबै दिदीहरू पनि जानुभएको छ, आमासहित पनि बेला बेलामा जानुहुने। र यहाँबाट सामान तुमाल सबै एक महिनाको पुरै बनाएर पिठो, त्यसपछि घोडालाई आफूलाई च्याख्ला हरेक कुरोको होइन सामान जो गरेर मस्यौराहरू तितौराहरू बनाएर लगेर चाहिँ जानुपर्ने अवस्था थियो भने त्यसरी चाहिँ एक महिनाको त्यो मेलामा चाहिँ यहाँको सबै सोलुखुम्बुको शेर्पा, अन्य जाति, तामाङ जाति, नेवार जातिहरूले घोडा लिएर बिजनेसमा जान्छ।
घोडामा। उहुँ। तर घोडा त्यहाँसम्म पुर्याउनु त्यति सजिलो त थिएन नि त होइन? जस्तो त्यो क्याराभान फिल्ममा घोडा जसरी लडाइयो त्यसरी खोला तार्नको लागि अप्ठ्यारो भन्ने सुन्थ्यौँ हामीले।
ओहो, धेरै चुनौती। हो, एकदम एकदम। जस्तै यो घुर्मी, अहिले हामी घुर्मी भन्छौँ होइन, अहिले पहिला चाहिँ घाट भन्थ्यो कि, त्यो बेला चाहिँ घाट हो त्यो।
उहुँ, अहँ,
त्यो घाटमा चाहिँ घोडालाई हेल्नु पर्थ्यो, त्यो नदीभित्र चाहिँ पसाउनु पर्थ्यो।
अहँ,
अब घोडालाई छोडिदियो होइन, यति सकसपूर्ण त्यो घोडा जान्थ्यो, घोडाले त्यो कान चाहिँ नडुबाउँदो रहेछ, नभए उसको सबै शरीर जुम्ने, अनि यसो थुर थुर गरेर त्यसको पछाडिपट्टि एउटालाई दोडीले तानेर पर पुर्याउनु पर्ने, अनि अरू सबै घोडा त्यसको लाइनमा लागेर त्यही घोडा चाहिँ पानीमा हेलेर त्यो नदीमा हेलेर चाहिँ जानुपर्ने अवस्था थियो।
उहुँ,
र त्यसपछि आएर अहिले हामीले त्यहाँ बहादुर खोला भन्छौँ, अहिले पुल छ, त्यो बहादुर खोलाबाट चाहिँ 22 जाँगर तर्नु पर्ने, त्यही खोला फन्ती घुम्दै 22 जाँगर तरेर चाहिँ हामी कटारी पुग्नु पर्थ्यो।
अहँ, अहँ,
राति हामी शीतमा सुत्नुपर्ने, घरको कुरै थिएन।
अहँ,
त्यो कित्तुकीतिर भन्छ, अहिले कित्तुकी लगलगै भन्छ, हामी त्यो बाटो मोटरेबल बाटो छ, त्यो कित्तुकीतिर त राति चाहिँ बाहिरै ओछ्यान लाएर सुत्ने हो, घोडा लाइनै राख्ने हो, त्यसपछि मान्छे लाइनै सुत्ने हो, टर्च बालेर, त्यहाँ बत्तीको व्यवस्था थिएन, सबैले टर्च बालेर घोडा अड्क्यो कि घोडा चाहिँ अब कतै के भयो कि भने हेर्नुपर्ने र बाहिर सुत्नुपर्ने अवस्था हुन्थ्यो।
उहुँ, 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 अहँ,
र त्यसपछि कतिपय घोडाहरू चाहिँ हिँड्न नसकेर त्यो कैडा लाग्यो भनेर चाहिँ घोडालाई कैडा लाग्यो भने उनीहरू खुट्टाहरू नचल्ने, अब दुख्ने होला के होला, त्यो भएर चाहिँ अब त्यो घोडाहरू हिँड्दा हिँड्दा त साह्रै ऊ दुख्ने, उसलाई पनि दुख्ने, हामीलाई पनि दुख्ने, अब साथीहरूसँग छोडेर गइसक्यो, हामी पछाडि हुने, त्यस्तो हुँदा चाहिँ एकदमै अप्ठ्यारो महसुस गरी 5-6 दिनसम्म लगातार कटारी 5-6-7 दिनसम्म चाहिँ लगातार रूपमा हिँडेर जाँदा त अब कहिले घोडा चढ्यो, कहिले झऱ्यो, उसलाई खाना खुवाउनु पर्यो, समयमा पानी दिनु पर्यो, दाना दिनु पर्यो, हरेक कुरा।
अहँ, उहुँ, उहुँ,
अब त्यो एउटा त एउटा सास भएको प्राणी हो नि, केही भयो भने त गयो नोक्सान, एउटा मऱ्यो घोडा मऱ्यो भने त अब हामीलाई त ठुलो नोक्सान पऱ्यो नि त, बिजनेसमा गएको मान्छे भनेपछि त्यो चाहिँ सबै चिन्ता हुँदो रहेछ।
उहुँ, अहँ, उहुँ,
अनि सबै त्यो घोडाको बारेमा सबै जान्ने हुनु पऱ्यो। जस्तै घोडाले पिसाब फेरे फेरेन त्यो पनि हेर्नुपर्ने भयो, घोडाले चाहिँ के दाना खाए खाएन हेर्नुपर्ने भयो, घोडामा चाहिँ अब त्यस्तो अब कस्तो रोग बा त्यो सन्चो छैन बिसन्चो छ भन्ने पनि जान्ने हुनु पऱ्यो।
उहुँ,
त्यो चाहिँ अब हाम्रो बुवाहरू अजाहरू सबैले जान्नुहुन्थ्यो त्यो कुरा।
उहुँ,
अनि घोडालाई यस्तो भयो भने उहाँहरूले आफ्नै किसिमको प्राकृतिक औषधिहरू बोकेको हुनुहुन्थ्यो, गर्नु पर्थ्यो, धुप धुवार बोकेर जानुपर्ने, उनीहरूलाई केलाई यस्तो मनसार पनि गर्नुहुन्थ्यो।
उहुँ, गर्नुहुन्थ्यो। अँ,
अब त्यो निरञ्जन ढोकाले पिसा फेरेन भने उहाँहरूले त्यो अब त्यस्तै किसिमको औषधिहरू बनाएर खुवाउनुहुन्थ्यो। भनेपछि त्यो पनि एकदमै जोखिमपूर्ण व्यापार रहेछ। किन
यो चाहिँ कति सालतिरको कुरा हो दाइ?
यो त भन्यो भने त उहाँहरूले त धेरै 15 सालदेखि गर्नु गरे, 2015 सालदेखि घोडाको व्यापार अजाहरूले भनौँ न होइन,
अब त्यतिखेर त कटारीतिर पनि सडक यातायात नभएको अवस्था।
नभएकै अवस्था हो। त्यो खालि कटारीसम्म मात्रै हुने, कटारीसम्म भन्दा पनि त्यो जोगबनीतिर होइन, रक्सोलतिर थियो, त्योभन्दा कटारीसम्म आउने र कटारीबाट फर्केर जाने, अरू थिएन। त्यो पनि एकदम सबै ठाउँमा होइन, निश्चित ठाउँमा मात्रै थियो त्यो।
ठाउँमा
त्यो पनि त्यस्तो एकदम सोफिस्टिकेटेड होइन, त्यो चाहिँ ट्र्याक्टरहरू भनौँ न, त्यो अहिले ट्र्याक्टरहरू मात्रै त्यस्तो के मान्छेले ओसार पसार गर्ने सम्भव थिएन अरे, त्यस्तो थियो भन्ने चाहिँ हामीलाई लाग्छ।
थिएन।
2015 सालतिरदेखि चाहिँ हाम्रो यहाँ सोलुमा चाहिँ घोडा व्यापार गरेर त्यहाँ क्षेत्रमा पुगेको चाहिँ मैले यसो हामीले पनि इतिहास हेर्दा अथवा अरू हाम्रो सन्ततिहरूसँग बुझ्दा चाहिँ मैले त्यो बुझेको छु।
त्यो भनेको पञ्चायत कालकै कुरा रह्यो।
पञ्चायतकालकै कुरा हो।
पञ्चायत कालको कुरा गर्दा जस्तो चाहिँ अब दाइले त पछिसम्म सङ्गत पनि गर्नुभयो, छिरिङ तेन्जिङ लामाहरू, मास्टर छिरिङहरू अथवा चाहिँ देन्डी लामा शेर्पाहरूको उहाँहरूको एक किसिमको फरक किसिमको कथा छ होइन। एउटा राष्ट्रिय राजनीतिमा त्यतिखेर नै प्रभाव पारेको मान्छे भनौँ न, सोलुखुम्बु जस्तो ठाउँबाट चाहिँ राष्ट्रिय राजनीतिमा एउटा मन्त्रीसम्म हुने मान्छे अथवा राष्ट्रले नै हेरेको मान्छे होइन। दाइले अब उहाँहरूसँग पनि केही समय निकट रहनुभयो, उहाँहरूको केही त्यस्तो स्मरण छ यतिखेर? उहाँहरूले जिल्लाको लागि गरेको योगदानको कुराहरू?
पक्कै छ। के थियो भने अब यहाँ चाहिँ उहाँहरू चाहिँ पहिला राणाकाल हुँदै राणाहरूसँगै उहाँहरूको चाहिँ लिङ्कअप रहेछ त्यो बेला चाहिँ। जस्तै अब एउटा चाहिँ छिरिङ तेन्जीको बुबा चाहिँ साङ्गे लामा चाहिँ दरबारमै उहाँहरूको चाहिँ एकदम एट्याचमेन्ट भएको र उहाँहरूलाई चाहिँ पछिल्लो समय जस्तै तीन सरकारको पालामै राणा सरकारले नै अब उहाँले चाहिँ भन्नुभएको छ अब सोलुखुम्बुतिर अथवा कुनै ठाउँमा गएर गुम्बाहरू बनाउँछु, गुम्बा बनाउँछु भन्ने कुरा आउन लागेपछि ल किन गुम्बा बनाउने भने धर्म संस्कृति हाम्रो हो नि भनेपछि पछि चाहिँ उहाँ हाम्रो जुन चाहिँ साङ्गे लामाले चाहिँ यो चेउङ गुम्बा स्थापना गर्नुभएको रहेछ। त्यो चेउङ गुम्बा स्थापना भएपछि दरबारसँग निकटता उहाँहरूको, अनि ल तिमी चेउङ गुम्बा बनाइसकेपछि एकदमै त्यो गुम्बा त राम्रो भयो। अनि त्यसपछि अब त्यहाँको राणाहरूले पनि उहाँलाई मन पराउनु, ल ठिक छ त्यो तिमीले त्यो क्षेत्र हेर भनेर चाहिँ उहाँलाई पठाउनु भएको रहेछ त्यो क्षेत्रमा। अनि त्यो हाम्रो बुवाहरूले भन्नुभएको कुरा, अजाहरूले भन्नुभएको कुरा होइन। त्यसपछिको समयमा छिरिङ तेन्जी उहाँको छोरा, उहाँलाई चाहिँ अब साङ्गे लामा दरबारको नजिक र अब छिरिङ तेन्जी लामालाई चाहिँ अब पढाइ गुनाइ गर्दै उहाँले चाहिँ अलिकति माथिल्लो लेभलमा पुर्याउनु भयो। पुर्याइसकेपछि उहाँ मेची अञ्चलाधीशसम्म बन्नुभएको छ। मेची अञ्चलाधीश बन्दाखेरि चाहिँ त्यो बेला मेचीमा चाहिँ एकदम कम्युनिस्टहरू म्याक्सिमम् बढेको थियो अरे त्यो बेला चाहिँ। अनि उहाँलाई चाहिँ कम्युनिस्टहरूलाई चाहिँ दबाउनुको निम्ति उहाँलाई त्यो पठाइएको थियो भन्ने हामीले सुन्छु त्यो अञ्चलाधीश हुँदा चाहिँ। अनि उहाँ चाहिँ एकदमै उहाँहरूको खानदान चाहिँ राजकीय त्यस्तो देखिन्थ्यो कि हामीले देख्दाखेरि भोग्दाखेरि उहाँ एकदम घोडा चढेपछि अगाडि पछाडि मान्छे बन्दुक बोक्ने पनि हुने होइन, एकदम राजकीय सम्मानको साथ अगाडि पछाडि आउने लाग्यो। हाम्रै दोर्पु बजारमा आउँदा पनि अब हाम्रै बाबुहरूले अरूहरूले चाहिँ उहाँको घोडाको रिकापी समातेर चाहिँ उहाँ तल झर्ने भनेपछि उहाँ त ठुलो मान्छे हो र उहाँले चाहिँ अब गृहमन्त्रीसम्म सम्हाल्नु भएको, गृहमन्त्रीसम्म त उहाँले पाउनुभएको अवस्था पञ्चायतकालमा। त्यो भनेको हिजो राणा शासनदेखि नै उहाँहरूको दरबारमा चाहिँ उहाँहरूको आउजाउ उठबस भएको कारणले उहाँ त्यो लेभलमा पुग्नुभयो। र त्यसपछि विकासको चरण पनि उहाँहरूले गर्नुभयो। जस्तै फाप्लुमा एयरपोर्टको उहाँहरूले परिकल्पना गर्नुभयो, एयरपोर्ट बनाउनु भयो आफ्नै जग्गा दिएर।
गर्नु।
त्यसपछि आएर हस्पिटलको लागि हिल्लरीसँग कुरा गर्नुभयो, त्यसपछि हस्पिटल पनि बन्यो।
बन्यो।
भनेपछि हाई स्कुलहरू बन्यो, बनाउनु भयो। भनेपछि शिक्षा क्षेत्रमा नि उहाँहरूले त्यो किसिमको चाहिँ अगाडि बढाउने, यातायात क्षेत्रमा फाप्लुको एउटा पिलाटस पोर्टर भने सानो प्लेनमा नि उड्ने अवस्था बनायो भने फाप्लुमा स्वास्थ्य सम्बन्धी एउटा सानो हस्पिटल पनि बनेको थियो त्यो बेला। भनेपछि उहाँहरूले सोलुखुम्बु जिल्लाको लागि केही विकासका खुड्किलाहरू अगाडि बढाउनु भएको थियो। र त्यो अवस्थाबाट अब अरूलाई नै पढ्नुपर्छ, उहाँको छोराछोरी मात्रै पढ्यो ज्ञानी भनेपछि अनि उहाँले स्कुलहरू पनि स्थापना गर्नेतिर चाहिँ अगाडि बढाएको पाइन्छ। र उहाँहरूको लामाहरूको चाहिँ एउटा अवस्था चाहिँ उहाँहरूले जुन लामाहरूले चाहिँ सोलुखुम्बु जिल्लालाई दिनुभएको योगदान चाहिँ कतिपय कुराहरू हामीलाई मन नपर्ने नै होला। त्यो पञ्चायत सिस्टममा एउटा पञ्चायतकाल थियो, एउटा डिक्टेटरसिप लागू भएको थियो, त्यो त्यस्तो थियो र एउटा भनौँ त्यो चाहिँ शासन एकात्मक शासन जस्तो प्रणाली हो, त्यो त पक्कै पनि जहाँ पनि थियो।
भयो।
त्यो अवस्था हामीलाई मन नपर्ने थियो होला। बहुदलीय व्यवस्था आएपछि हामीले आफ्नो किसिमबाट रोल प्ले गऱ्यौँ होला। त्यो अवस्थाबाट चाहिँ उहाँहरूलाई चाहिँ जुन किसिमको पञ्चायतकालमा उहाँहरूले गर्नुभएको विकासको कुराहरू र त्यसलाई हामीले उहाँहरूको एउटा सन्दर्भमा राम्रो काम गरेको पाइन्छ, त्यो इतिहासमा देखिन्छ। र पछिल्लो बहुदलीय व्यवस्था आएपछि अब विकासको चरण त तीव्रता भयो भनेपछि उहाँहरूले गरेको काम चाहिँ त्यो चाहिँ अब अलिकति के भयो त स्याडोमा परेको पनि हुनसक्छ। तर अहिले स्याडोमा परे पनि फाप्लु हस्पिटलले त्यत्रो भइरहेछ, दिइरहेछ, त्यसपछि फाप्लुमै विमानस्थल छ, त्यहाँनिर त त्यत्रो भइरहेछ भने उहाँहरूले गरेको योगदान त त्यो त चिरस्मरणीय छ नि होइन।
सेवा दिइरहेछ।
कतिपय कुरा उहाँहरूसँग नमिल्नु सक्छ, राजनीतिक कुराहरू नमिल्न सक्छ, वैचारिक विविधता हुनसक्छ। त्यो कुरामा चाहिँ हाम्रो उहाँहरूप्रति केही कुरा चाहिँ हाम्रो राख्नु मत मतान्तर हुनसक्ला, अरूको मत मतान्तर हुनसक्ला, तर विकासको कुरामा चाहिँ उहाँहरूले गरेको योगदान चाहिँ त्यो चाहिँ अहिले पनि साँचीको रूपमा अगाडि बढिरहेको देखिन्छ कि।
जस्तो अब त्यतिखेर सायद त्यही समयमा 34 सालमा यङ स्टार क्लबको स्थापना भयो। दाइ त्यतिखेर कति वर्ष जतिको हुनुहुन्थ्यो?
34 सालमा हुँदाखेरि हामी त्यो 42 सालको कुरा हो होइन। त्यो बेला म चाहिँ झन्डै 15, 16, 15 भन्नु 13-14 वर्षको हो।
13-14 स्कुल लेभलमै हुनुहुन्थ्यो।
37 सालमा यसरी भनेपछि 42 सालको कुरा त हामी त यङ स्टार क्लब 34 दर्ता कुरा है।
पछि दर्ताको कुरा भयो।
त्यसपछि त्योभन्दा त हामी त 10-12 वर्षकै थियौँ 34 सालभन्दा, 10-12 वर्षभन्दा त हामी अगाडि थिएनौँ 34 सालमा त।
जस्तो त्यतिखेर चाहिँ यङ स्टार हुन त नाम फरक थियो होइन, त्यसको सोच कसरी आयो दाइलाई? यो अब यो दाइसँगको यो कुराकानी एक किसिमले आर्काइभमा पनि रहने, अरूको लागि पनि यो चाहिँ एउटा स्रोतको रूपमा रहने पनि हुन्छ होइन। त्यो यो चाहिँ त्यो परिकल्पना कसरी आयो, कसले ल्यायो, अथवा त्यतिखेरको अभिभावकहरूको सहयोग असहयोग के थियो?
हो हो यस्तो थियो। त्यो चाहिँ के थियो भने हामी स्कुलमा भलिबल भनेपछि सोलुखुम्बु जिल्लामा भलिबल खेलाडी असाध्यै मन पराउने लोकप्रिय खेल। लोकप्रिय खेल भएपछि ल भलिबल खेल्न त हामी जसरी नै पुग्नुपर्छ नि, हामी चाहिँ टालोको भकुन्डो बनाएर खेल्ने। हामी त त्यो भलिबलकै कल्पनै नगरौँ। त्यो स्कुलमा हामीले त्यो 34 सालतिर त हामीले छुनै पाउँदैन थियो र त्यो बेलाको त्यो बल त यति महत्त्व थियो, त्यो बल त खालि हामीले त त्यो ब्लटर बाहिर एउटा छालाको छाला हुन्थ्यो अनि त्यो पम्प दिने ठाउँ चाहिँ बाहिर निस्किएको हुन्थ्यो अनि त्यहाँबाट पम्प दिने हो। त्यो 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 भागमा चाहिँ हाम्रो चाहिँ यहाँनिर हातमा लाग्यो भने चाहिँ चरर गर्थ्यो, त्यो छुनु सक्दैन थियो। त्यसपछि हामीले चाहिँ ल हामी त खेल्नुपर्छ भनेको चाहिँ हामी त्यहाँको प्रभाव पऱ्यो, वीरेन्द्र शिलाहरू हुने, अनि त्यसको प्रभाव पर्दै हामीले चाहिँ टालोको भकुन्डो बनाएर खेल्ने। अनि टालोको भकुन्डो त बनाउने, नेट चाहिँ के बनाउनु त, नेट त हामीसँग छैन फेरि, त्यो त त्यो महँगो नेट। अनि हामीले च्याल्सामा चाहिँ यो च्याल्सा चाहिँ कार्पेटको गलैँचा फ्याक्ट्री हुने, गलैँचा फ्याक्ट्रीमा चाहिँ त्यो धागोहरू पाइन्थ्यो, त्यो सुत धागो जस्तो पाइन्थ्यो। अनि त्यो धागो चाहिँ हामीले बुन्ने, हामीले चाहिँ त्यो नेट जस्तै बनाएर बुनेर अनि नेट बनाएर चाहिँ हामी टाँगेर खेल्ने। अनि त्यो चाहिँ कस्तो, हामी ग्राउन्ड पनि छैन, अनि अर्काको बारीमा गएर टाँगेर खेल्ने। अनि त्यो त सबै थमारिन्थ्यो नि, थमारेपछि चाहिँ कुटाइ खान्थ्यो हामीले अभिभावकहरूले।
अभिभावकहरूको।
अनि त्यसपछि ल त्यसमा चाहिँ हामी चाहिँ बाहिर अर्को अब अलिकति जो चाहिँ खेतीपाती नहुने ठाउँमा जाउँ भनेर खेल्ने गर्दा यो चोर्तेन डाँडा भनेर अहिले हामी संसारी पूजा गर्छौँ, त्यहाँनिर खेल्ने, त्यसको अलिक तलतिर खेल्ने। अनि यता दूर नयाँ बजारमा चाहिँ अहिले हाम्रो भेटनरी भएकोतिर चाहिँ एउटा ग्राउन्ड थियो, त्यो ग्राउन्डमा चाहिँ हामीले खेल्थ्यौँ। दुईवटा अब काठमा गाडी हालिन्थ्यो अनि त्यस्तै नेट टाँगेर अनि त्यसरी खेल्ने भयो। त्यो खेलिसकेपछि चाहिँ ल अब चाहिँ होइन हामी त अब अलिकति एउटा संस्थागत रूपमा जानुपर्छ होला, अथवा ग्रुप ग्रुप त भइयो, समूह समूह त भइयो भनेपछि हाम्रो उत्तम कुमार बस्नेत उहाँ हुनुहुन्थ्यो, उहाँ पनि यहीँ पढ्नुहुन्थ्यो कागेलको, अहिले पहिला अहिले सांसद मन्त्री नै हो, सांसद पनि हुनुभयो, हाम्रो साथी हो।
मन्त्री।
उहाँ संस्थागत अध्यक्ष यङ स्टार क्लब, उहाँले झन् युवा तारा क्लब भनेर पहिला खोलियो। त्यसपछि रत्न बालबालिका टिम भनेर सुरुमा गइयो, रत्न बालबालिका टिम भनेर गेम खेल्नलाई, त्यो चाहिँ भलिबल खेल्ने भयो नि त। त्यसपछि गएर अनि पछि चाहिँ युवा तारा क्लब भन्ने कुरा चाहिँ पछि फेरि होइन, यो त नाम चेन्ज गरेर यङ स्टार क्लब राख्नुपर्छ भन्ने कुरा। त्यो बेला चाहिँ हाम्रो सरहरू हुनुहुन्थ्यो, जुन चाहिँ जजामाविमा भीमप्रसाद श्रेष्ठ, खम्ब राई, त्यसपछि आएर टेकबहादुर राजभण्डारी, अनि उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूले पनि हामीलाई अलिकति साथ दिनुभयो र उहाँहरूले पनि ल ठिक गरेछ। अनि तर हामी त्यो त भयौँ, तर हामी जस्तै पछिल्लो समय हामीले चाहिँ ल अब त्यो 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 समूहमा त आइयो नि, एक ठाउँमा उभियो, हामी दुईतिर खेल्ने, जस्तै दोर्पुको म नयाँ बजारको मैले पनि नेतृत्व गर्थेँ, नयाँ बजारतिरको कुरा दोर्पुको नेतृत्व अरूले गर्ने, हाम्रो बुद्धिहरूले गर्ने, पछि हामी एक ठाउँमा मर्ज भयौँ। त्यो मर्ज भइसकेपछि चाहिँ ल अब चाहिँ हामीले त दोर्पु छुल्यामा भलिबल खेल्नु के अरे अब ग्राउन्ड तयार गर्नुपर्छ भन्दा छुलुमा जाने। तर अब उत्तम र म चाहिँ सबैभन्दा फुर्सदिलो, अरू सबै बेफुर्सिलो फुर्सदिलो घराइसी काममा।
घरायसी काममा
अनि जब हामीले 4 बजेपछि स्कुल जानु, स्कुलबाट छुट्टी भएर हामी चाहिँ कुदेर त्यहाँ पुग्ने, उनीहरूलाई चाहिँ पुग्दा पुग्यो भने अब घरमा त सोतर सोर्नु जानुपर्ने कि गाईबस्तु लिन जानुपर्ने अवस्था थियो। अनि त्यसपछि उहाँको बाबाआमाले चाहिँ उहाँहरूलाई कराउनु हुने, अब कराउनु भएपछि हामीलाई पनि कराउनु हुने, तिमीहरू फटा, तिमीहरू हाम्रो छोराछोरीलाई बिगार्यो, कमसेकम यिनीहरू काम गर्थ्यो, काम गर्नै छोड्यो, बराल लिन थाल्यो भनेर उहाँहरूले नि हामीलाई कराउन थाले। र गएर हामी नेट टाँग्यो बल, अब त्यो बेला त अलिकति अलिक अगाडि आइसकेको थियो, नेट सेट पनि प्राप्त हुने, भलिबल पनि प्राप्त हुने त्यो हुँदै थियो अलिकति सबैले अलिक गरेपछि। अनि त्यसपछि चाहिँ उहाँहरू गएर नेट काटिदिने, सिर्किनाले कुट्ने अवस्था र हामी भागा भाग कतिचोटि भाग्यौँ पनि त्यहाँबाट हामी। त्यसरी भागेपछि पछिबाट हामीले के सोच बनायौँ, ल ठिक भएन, खेल्नु मात्रै गऱ्यौँ हामीले, अब यसो गरौँ बुढाबुढीको निम्ति भनेपछि ल मन्दिरहरू सरसफाइ गरौँ, के अरे यो बर्खामा पानी आउँछ खोल त्यो के अरे बाटोमा पानी आउँछ, कुलोहरू काटौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ हामीले अलिकति आइडिया लगायौँ।
खोल्छ।
त्यसपछि चाहिँ बर्खा लाग्यो, हामीले कुटो कोदालो लिएर सबैलाई लजाने भनेपछि कोदालोले अब एउटा कुलो काटेपछि त बाटोमा पानी आउने हिँड्नु सहजता भयो। त्यो उठापछि अभिभावकलाई अलिकति ए केटाहरूले केही राम्रो काम गर्छ कि भन्ने भयो। त्यसपछि मठ मन्दिरहरू सफा गरिदिने, झारहरू उखालिदिने, अनि बढाल कुढाल गरिदिने भएपछि उहाँहरूलाई अझ त्यसले अलिकति छोयो, ए अब चाहिँ यिनीहरूलाई सपोर्ट गर्नुपर्छ भनेपछि उहाँहरूले ल ठिक छ तिमीहरू गर्छौ भने 1 घन्टा समय त्यो हाम्रो छोराछोरीको निम्ति छुट्यायो, त्योभन्दा अगाडि हुँदैन, यति बजे चाहिँ हाम्रो यो छोराछोरी घर आइपुग्नुपर्छ भन्ने उहाँहरूले भन्नुभयो नि त। भनेपछि अर्को कुरा हामीले के गर्यौँ, ल बिहान सबैजना 5 बजे उठ्नै पर्ने, 5 बजे उठ्ने, 4:30 बजे यो डाँडामा पिङ डाँडाबाट सिटी बजाउने मैले, त्यो सिटी बजाएपछि दोर्पुको सबै केटाकेटी उठ्नु पर्ने र हामी दौडिनु पर्ने बनायो नियम बनाएपछि। अनि उनीहरू त 8 बजे 6-7 बजीसम्म सुत्ने, अब उनीहरू त 4 बजे उठ्ने भयो। एकचोटि त हामीसँग घडी पनि थिएन, म त उठेर गएको कुखुराको डाकमा कुदेपछि 3 बजे उठेछु, दोर्पु छुल्यामा पुग्दा त उज्यालै हुँदैन, त्यस्तो अवस्था रह्यो। अनि किन भएछ भने त हामी धेरै छिटो कुदेछ र त्यो किसिमबाट चाहिँ टाइम नै हेर्नु पाएन, त्यसरी कुदेर चाहिँ पुगेछौँ। अनि त्यो टाइम टेबल बनाएपछि ओहो छोराछोरी छिटो उठ्नु थाल्यो, काम पनि भ्यायो, सबै कुरा भ्याएपछि अनि अभिभावकले ल तिमीहरूले राम्रो काम गर्दैछौ, अब चाहिँ राम्रो भयो भनेपछि अनि त्यसपछि चाहिँ सबै कुराहरू उहाँहरू सपोर्ट पाउँदै गयो, पैसा उठाउँदा नि पैसा दिने, जे जे गर्दा नि दिएपछि अनि यङ स्टार क्लबलाई चाहिँ त्यो अवस्थाबाट जुरुक्क उठाउने अवस्था सिर्जना भयो।
सक्नु।
त्यस्तो अवस्थामा हामीले यङ स्टार क्लब अगाडि बढायौँ।
त्यतिखेर कतिजना जति थियो दाइ?
त्यो बेला हामी 13 जना थियौँ, 11 जनाबाट 13 जना थियौँ, 13 जनाबाट सुरु गरेको 11 रुपियाँबाट सुरु गरेको हामीले यङ स्टार क्लब चाहिँ 11 रुपियाँबाट सुरु गरेको। त्यो पनि एकदम 50 पैसा आज ल्यायो, त्यसपछि अरू पैसा 5-10 पैसा थपियो, गर्दा गर्दै 11 रुपियाँ जम्मा गरेर चाहिँ अनि हामीले त्यो 11 रुपियाँबाट यङ स्टार क्लब सुरु गऱ्यौँ।
अब अहिले त करोडौँमा पुग्यो।
अहिले त धेरै।
त्यसको अब जस्तो दर्ताको बेलामा अब त्यो पञ्चायतकालमा त्यति सहज थियो?
त्यो पञ्चायतकालमा अत्यन्त कठिन थियो, किनभने त्यो बेला चाहिँ त्यो अब हामीलाई विधान सिद्धान्त हामीलाई बनाउन आउँदैन थियो, हामीले अरूकै कपी गर्ने हो, अरूलाई सोध्ने हो पञ्चायतकालमा। र पञ्चायतकालमा सोधिसकेपछि त्यहाँ चाहिँ के शब्दहरू राख्नु थियो, हामीले चाहिँ पछि अलिकति हाम्रो उत्तम चाहिँ अलिक उत्तम बस्ने चाहिँ अलिक बाठो पनि थियो, टाठो पनि थियो, उसलाई अलिकति त्यो पञ्चायतकालको दबदबा पनि अलिअलि उसले काहीँ काहीँ सुनेको र अब चाहिँ भित्रभित्रै अब अलिकति यसको बारेमा चाहिँ चर्चा परिचर्चा यो चाहिँ अब यसलाई अन्त्य गर्नुपर्छ भन्नेतिर कतातिर उहाँ लागेको थियो।
लागेको।
र त्यो बेला चाहिँ त्यो भन्थ्यो, उसले चाहिँ बहुदलीय व्यवस्थाको अलिकति गन्ध कता कता पाइरहेको अवस्था थियो। अनि त्यो शब्द चाहिँ के थियो भने हामीले त्यो शब्द चाहिँ के राख्न चाहने, देश नरेशप्रति वफादार भई यो संस्था त अविच्छिन्न रूपमा कार्य गर्ने थियो भनेर चाहिँ त्यो हाल्नुपर्ने शब्द थियो। त्यो शब्द चाहिँ हामीले हालेनौँ। यो अविच्छिन्न रूपमा चाहिँ देश नरेशप्रति वफादारै काम गर्नेछु भने त्यो नहाल्नु भनेपछि हालेन। हामीले तिनचोटि नहाल्दा तिनैचोटि त्यो फाइल फिर्ता भयो, दर्ता भएन।
दर्ता भएन।
नभइसकेपछि अब चाहिँ लो भएन, राख्नै पर्ने रहेछ, अब नभए चाहिँ दर्ता हुँदैन भनेपछि हामीले त्यो शब्द राखेर सोलुखुम्बु जिल्लामा 1 नम्बरमा दर्ता भयो। हाम्रो संस्था नै 1 नम्बर हो। हाम्रो दर्ता गरेकै सोलुखुम्बु जिल्लाको जिल्ला प्रशासन 1 नम्बर दर्ता भएको संस्था हो। त्यो शब्द राखेर गरियो। पछि बहुदलीय व्यवस्था आइसकेपछि त्यो शब्द हटाउनु पर्छ भनेर बहुदलीय व्यवस्थाले त्यो शब्दलाई फेरि झिकेर चाहिँ अनि त्यसपछि हाम्रो सुहाउँदो हाम्रो आफ्नो किसिमको कन्टेन्ट अनुसारको चाहिँ हामीले विधान तयार गऱ्यौँ। त्यो बेलाको विधान चाहिँ दफावार उनीहरूले हेरेर शब्द शब्द चयन गरेर दिएको विधान थियो भने पछिल्लो समय चाहिँ हाम्रो आफ्नो एउटा फाइदाको निम्ति, हाम्रो एउटा बृहत्तर विकासको निम्ति चाहिँ हामीले विधान बनाउनु पाइन्थ्यो। हामीले त्यसपछि चाहिँ हामीले त्यो किसिमको विधान बनाएर संस्था अगाडि बढाएको
जस्तो त्यतिखेर नै अब गणतन्त्रवादी सोच चाहिँ त्यतिखेर नै रहेछ होइन त?
थियो। त्यो बेलै जन्मियो। त्यो बेला किन जन्मियो भने अलिकति एउटा वर्गले अर्को वर्गलाई केही डोमिनेसन गर्ने अवस्था त पक्कै जहाँ पनि रहन्छ। त्यो अवस्था रहँदा धेरै थोर बहुत त आफ्नो ठाउँमा हुन्छ। एउटा धेरै समुदाय भएकोले अर्को सानो समुदायलाई पक्कै पनि त्यो त गर्छ नै। तर के भने त्यो चाहिँ त्यो एउटा सोच चाहिँ आफ्नो ठाउँमा थियो। तर के भने योभन्दा बेटर चाहिँ व्यवस्था चाहिँ अरू व्यवस्था हो, पञ्चायती व्यवस्थाभन्दा व्यवस्था चाहिँ अरू व्यवस्था हो भन्ने कुरा त अरूले पनि त हामीलाई अलिअलि भन्यो नि त। भनेपछि अब भित्रभित्र त त्यो पलाउँदै गयो नि त, त्यो बीज वृक्षारोपण त भइरहेको अवस्था रहेछ नि त। त्यसैले चाहिँ त्यो बहुदलीय व्यवस्था अनुसार चाहिँ कन्सेप्ट चाहिँ पहिल्यैदेखि नै हामी सबैलाई लागिरहेको थियो, त्यो अवस्था चाहिँ आएको थियो।
दाइले 37 सालमा एसएलसी दिए भन्नुभयो होइन?
हो
37 सालपछि काठमाडौँ जानुभयो, सायद दाइ जिरीभन्दा पनि अगाडिसम्म हिँडेरै पुग्नेमा पर्नुहुन्छ होला। त्यो कसरी त्यतिखेर कसरी जानुभयो र यो खास अब इन्जिनियरिङ फिल्डमा लाग्नुभएको हुनाले टेक्निकल सब्जेक्ट नै छान्ने कुरा चाहिँ कसरी आयो दाइ त्यतिखेर?
यस्तो छ, 37 सालमा हामी सबभन्दा पहिलो ब्याच, एसएलसीको पहिलो ब्याच नै हामी थियौँ। त्योभन्दा अगाडि चाहिँ 36 साल अगाडि चाहिँ सबै ओखलढुङ्गामा र खोटाङमा दिक्तेलमा गएर एसएलसी दिनु पर्थ्यो र हामी नै पहिलो ब्याच हो। त्यस्तो ब्याच हामीले त्यो हामी लक्किली हामी त्यो ब्याचमा पऱ्यौँ र हामीले चाहिँ एसएलसी जजामाविबाटै दिन पायौँ। अनि हामी 7जना चाहिँ सोलुखुम्बुको 7जना चाहिँ एसएलसीमा पास गऱ्यौँ। एसएलसी सब धेरैजना 17 23जना थियो हामी। 23जना मध्ये 7जनाले चाहिँ ल अब इन्जिनियरिङ कलेज पढ्नु जाने हो भन्ने चाहिँ के थियो भने इन्जिनियरहरूको एकदमै स्क्यारसिटी थियो, यता कम सङ्ख्यामा हुने, पढाइमा जान सक्ने थोरै सङ्ख्यामा हुने र पढाइ पनि एकदम कठिन छ भन्ने पनि लाग्थ्यो। त्यो पनि हामी चाहिँ भोकेसनल स्कुल 400 नम्बर चाहिँ हामीले चाहिँ कृषिमा आधारित यो भोकेसनल स्कुल जजामावि चाहिँ त्यो थियो। 400 नम्बर त हामीले त प्र्याक्टिकल गरेर नम्बर आउने होइन, जम्मा 9 विषय हुने, 500 नम्बरको मात्रै हामीले अरू 20 सब्जेक्ट पढेको थियो भने 400 नम्बर चाहिँ हामीलाई त प्र्याक्टिकल गरेर नम्बर आउँथ्यो। अनि त्यो भइसकेपछि हामी पहिलोचोटि अब काठमाडौँ जानुपर्ने, हामीलाई त कसरी जाने के गर्ने भन्थ्यो। अनि अब यो त्यो बेला चाहिँ हाम्रो चाहिँ हामी जाँदा चाहिँ चरीकोटसम्म मात्रै गाडी आउँथ्यो, चरीकोटसम्म मात्रै, त्योभन्दा अगाडि कहीँ पनि थिएन। चरीकोटसम्म हिँडेर जानुपर्ने र त्यो पनि खाद्यान्नको गाडीहरू आउँथ्यो, त्यस्तो लग्जरिस गाडीहरू यो बसहरू धेरै कम थियो र खाद्यान्न गाडीहरू ट्रकमा चढेर जानुपर्ने अवस्था र त्यस्तो अवस्था थियो। र हामी चाहिँ सबैजना हिँडेर गयौँ। हिँडेर गएपछि यहाँ चाहिँ दावा सर हुनुहुन्थ्यो हाम्रो हेड सर। अनि दावा सरले चाहिँ ल जाने भए जानुपर्छ जाउँ भनेर हामीलाई पनि उहाँले लानुभयो। अनि खम्बा राई पनि हुनुहुन्थ्यो त्यो बेला। अनि हामीलाई जानुभयो, तिमीहरू सकेसम्म राम्रो विषय पढ है, तिमीहरूले अब जे होस् राम्रै डिभिजनमा पास भएको छौ, तिमीहरूले चाहिँ राम्रै पढ्नुपर्छ भन्ने कुरा नि भयो। अब दाईहरू हुनुहुन्थ्यो काठमाडौँमा, दाईहरूले नि ल तिमीले चाहिँ प्राविधिक लाइन पढ न त, हामीले अब अरू लाइन पढ्यो भने तिमीहरू प्राविधिक पढ। पुल्चोकमा, अरू पुल्चोक मात्रै थियो त्यो इन्जिनियरिङ कलेज चाहिँ, पुल्चोकमा नाम निकाल्नु चाहिँ गाह्रो छ, तर अब इन्ट्रान्स दिएर निकाल्नुपर्छ, गाह्रो छ, तर तिमीहरूले कोसिस गर भनेपछि दाईहरूले त्यो सुझाव दिनुभयो। र हामीले चाहिँ सोलुखुम्बुका 7जनाले फर्म भरेछौँ। 7जनाले फर्म भर्दाखेरि 7जनाले नाम निकालियो त्यहाँ इन्जिनियरिङमा।
इन्जिनियरिङको लागि।
निकालिसकेपछि अब हामीले निकालेपछि त्यसको फर्स्ट पिरियडमा अब कलेज गयो पहिलोचोटि नै त्यहाँको प्रोग्राम अफिसर आउनुभयो। प्रोग्राम अफिसर आउनुभएपछि सबैजनासँग इन्ट्रोडक्सन गर्नुभयो। इन्ट्रोडक्सन गरेपछि तपाईँहरू सोलुखुम्बु जिल्लाको भन्ने कुरा भयो। ओहो, धेरै दुर्गम जिल्ला। उहाँले एकदम सरप्राइज हुनु, 7-7जना इन्जिनियरिङ कलेज पढ्न आएको छ, एकदमै एक्साइटेड भएर उहाँले चाहिँ हाम्रैतिर मात्रै उहाँले चाहिँ ध्यान कन्सन्ट्रेसन गरेर भन्नुभयो कि ल तपाईँहरूले कुन सब्जेक्ट पढेर आउनुभयो त सोलुखुम्बु जिल्लामा भनेपछि हामी त भोकेसनल पढेर आयौँ भने। ल तपाईँले त ठुलो गल्ती गर्नुभएछ। फेरि भन्नुभयो किन सर भने हामीले भोकेसनल पढेको मान्छेले यो इन्जिनियरिङ कलेज पढ्ने होइन, तपाईँ कि कमर्स पढ्नु जानुहोस् कि व्यावसायिक विषयको अरू विषयमा पढ्नु जानुहोस्, त्यो चाहिँ तपाईँहरूलाई सुहाउँदो हुन्छ, तपाईँहरूले यो विषय पढ्न सक्नुहुन्न भन्यो। किन सर भने फेरि हामीले तपाईँहरूलाई अप्सनल म्याथको के आउँछ भन्दाखेरि अब अप्सनल म्याथको त अ पनि थाहा छैन होइन, अनि थिटा बिटा यो अल्फा भन्ने त थाहै थिएन।
थाहा छैन।
भनेपछि ल तपाईँले ठुलो गल्ती गर्नुहुन्छ, तपाईँहरूले जिन्दगीमा ठुलो धोका खानुहुन्छ, तपाईँले छोड्नुहोस् भन्नुभयो। त्यसपछि अब त्यो सर त जानुभयो। अनि हाम्रो साथी 7जना साथीहरू बाहिर निस्क्यौँ। अनि सबैजनाले ए बुद्धि के गर्ने यार, खतम भयो, अब यो त गाह्रो रहेछ विषय त, नपढ्ने के हो, लु जाउँ बरु अरू अरू क्याम्पसतिर जोइन गरौँ भन्ने कुरा राख्यो। मैले चाहिँ के भने नि, मैले चाहिँ जबसम्म दाईहरूलाई सोध्दिनँ, दाईहरूले जे भन्नुहुन्छ त्यो गर्छु म भनेर मैले भने। हामी त्यो बेला चाहिँ बानेश्वरमा बस्थ्यौँ, दाईहरू बानेश्वरमा बस्नुहुन्थ्यो, अनि म पनि त्यहीँ बस्थेँ। अनि गएँ, अनि ल सोधेर आऊ तिमीले भोलि चाहिँ भने गएँ। अनि दाईहरूलाई सोधेँ, ल जति विषय लाग्छ त्यही विषय पढ्ने, अरू कुरा थाहा छैन, ट्युसन लिएर पढ्ने कि के विषय लिएर त्यही विषय पढ्नुपर्छ भनेर भनेपछि म चाहिँ फर्केर आएँ। अनि बिहानै सबै साथीहरूलाई फेरि क्युरिसिटी छ अर्को ठाउँ पढ्नु जाने भनेर। अनि साथीहरूले के गर्ने बुद्धि भनेर, म त यहीँ पढेँ दाईहरूले जति जे जे लाग्छ विषय लाग्छ पढ्दै जाने, ट्युसन स्युसन पढ, त्यो विषय नै पढ भनेर भनेपछि भन्ने कुरा चाहिँ ल हामी नै यही पढ्ने भनेर उनीहरू सबै 7जना हामी फेरि पढ्ने भयो। नभए हामी चाहिँ अब अरू अरू कलेजमा जाने भन्ने पनि सोच बनाइसक्यो। अनि एक वर्ष बित्यो, एक वर्षपछि त्यो प्रोग्राम अफिसरलाई फेरि भेट्यो हामीले। भेटेपछि उहाँ त प्रोग्राम अफिसरले त पढाउनु त होइन, उहाँले त सबै यता प्रोग्राम हामीलाई भेट्दा नि ल तिमीहरू यहाँ चाहिँ यतै छौ, तिमीहरूले त गल्ती गऱ्यो भने तिमीहरूले त क्लास यता गयो भने तिमीहरूले पास गरे त भने एक वर्षपछि पास गर्थ्यो, एक वर्ष हाम्रो त यसो वर्षै पछि हुने नि त जाँच, एक वर्षमा फाइनल जाँच सब पास गरेछ सर हामीले। कसरी पास गर्छ भन्यो भने होइन सर हामीले मिहिनेत पनि गऱ्यौँ, हामी ट्युसन पढ्यौँ, ए ल राम्रै गरेछ त्यसो भएदेखि भन्ने भएर हामीले त्यसरी चाहिँ इन्जिनियरिङ कलेजमा बडो कष्टको साथ त्यो इन्जिनियरिङ कलेज पढ्यौँ। जुन चाहिँ कुरा हाम्रो विषय नै अन्तर थियो, विषय नै मिल्दैन थियो, त्यो विषयसँग च्यालेन्ज गर्नुपर्ने भयो। पहिला नाम निकाल्नै ठुलो महाभारत लडाइँ लड्नुपर्ने भयो। त्यसपछि अब इन्जिनियरिङ कलेजमा पसेको छ, त्यहाँको प्रोग्राम अफिसर व्यक्तिले त्यस्तो भनेको छ, अब हामीले पढ्नै नसक्ने भने हामी त निराश भएर कति रात चाहिँ हामीले अब चिन्तामा बियर गऱ्यौँ। अब भर्खर एसएलसी दिएर गएको व्यक्तिहरू अब त्यहाँ गएर पढ्नु नसक्ने कलेजमा पढाएको छ, गाह्रो विषय छ भनेछ। भनेपछि त्यसरी चाहिँ हामीले एउटा सङ्घर्षपूर्ण, एउटा पढ्दा पनि सङ्घर्षपूर्ण उसमा चाहिँ पढ्यौँ र पछिल्लो दुई वर्षको अवस्थामा हामीले इन्जिनियरिङ कलेज सिद्ध्यायौँ। र त्यसमध्ये 7जना मध्येमा म मात्रै हो जागिर खाने, सबै कोही विदेशतिर लागे, कोही कन्सल्टेन्ट भए, म मात्रै नेपाल सरकार जागिर यस्तो व्यक्ति, नेपाल सरकार लाग्ने व्यक्ति म मात्रै, अरू 7जना जागिर खाएन टिममा।
7जनाको टिममा अरू 6जनासँग अहिले कन्ट्याक्ट हुन्छ?
कन्ट्याक्टमै छु। र उनीहरू कोही कन्ट्र्याक्टर छ, कोही अमेरिका युएसएतिर छ, कोही नेपालमै छ। अब त्यसरी उनीहरूसँग मेरो सम्पर्क त भइरहेछ, तर उनीहरू चाहिँ अब नेपाल सरकार जागिर कोहीले खाएन।
तर काठमाडौँको बसाइ त सकसपुर नै भएर नि त होइन त्यतिखेर?
काठमाडौँको बसाइ अब दाईहरू भएकोले मलाई सजिलो त थियो, तर दाईहरूसँग चाहिँ नमिल्ने, उहाँहरू अब अलिक ठुलो पढाइसकेको अवस्था, र उहाँहरू चाहिँ अब जब पनि गर्नुहुने, कहाँ के पुग्नुहुने, अनि समयमा अब इन्जिनियरिङ कलेज त फेरि 10-4 पढ्नुपर्ने। अनि भनेपछि चाहिँ त्यो टी स्क्वायर हुन्थ्यो लामो, अनि त्यो बसमा बोकेर आउँदा साह्रै गाह्रो हुने। अनि त्यसपछि चाहिँ पछिल्लोसम्म चाहिँ मैले दाइहरूलाई पनि म त यहाँ त बसेर पढ्न सक्दिनँ रहेछु, होस्टेल जानु पऱ्यो भने। अनि केही समय चाहिँ मेरो पाटनमा चाहिँ मेरो चिरीमा, मेरो मुवाको बहिनी हुनुहुन्छ, आमाको बहिनी, त्यहाँ चाहिँ चिरीमाको घर थियो, त्यहाँ बसेर पढेँ। त्यहाँ पनि वातावरण मिलेन मलाई, नमिलेपछि उहाँहरू त्यो चाडबाड आउने, उहाँहरू त कहिले घर आइन पुग्ने, राति राति आउनुहुने, कहिले के हुने। अनि उहाँहरू त्यसमा जानेपछि अब नेवारको भोज टन्नै भोज, अलिअलि चिउरा छोइला लिएर आउनुहुन्थ्यो। अनि बेलुका उहाँ त खाएर आउनु सुतिहाल्नु नि, अब आफू त भर्खरको ठिटो धेरै खानुपर्ने, भोक लागिरहने। अनि मैले चिरीमाहरूलाई पनि भने, अनि उहाँहरूले पनि त्यसरी अब ल तिमीलाई चाहिँ गाह्रै हुने रहेछ अब भनेपछि उहाँहरू कति दिनसम्म चाहिँ आउनै नहुने, कहिले उतै बस्नु हुने कहिले। अनि त्यसपछि मैले उहाँलाई पनि भने म चाहिँ अब तपाईँहरूसँग मिलेन भनेपछि अनि होस्टेलमा बस्यो, पुलचोक होस्टेलमा बसेर अनि त्यहाँबाट चाहिँ पढाइसकेको। र त्यसरी चाहिँ एकदमै त्यो अवस्था सोच्ने हो भने त अहिलेको त स्वर्ग छ। हामी त एकदमै अब होस्टेलले घन्टी लागेको भरमा अब त्यो जे प्रकार ती खुवाउँथ्यो, त्यहाँनिर मेस चल्थ्यो, मेसमा गएर खाँदा त्यत्रो 200-300 जनालाई पकाएर दिए खाना कस्तो हुन्छ होला सोचौँ न, त्यस्तो अवस्था त्यो जमानामा।
त्यो जमानामा।
अनि भनेपछि त्यस्तो गर्दाखेरि त एकदमै नमिठोपन, घरको सम्झना याद आउने होइन, त्यस्तो त्यस्तो नै भयो। अनि अब त्यसलाई सम्झेर नि भएन, आफू पढ्नु गएको छ, पढाइ सिद्ध्याउनु पर्ने छ, अब त्यतातिर प्रेसर एउटातिर, अनि अब राम्रो वातावरण बनाउनु पनि, वातावरण पनि नभने त्यो बेलाको अब 37 सालको अवस्थामा त के हो त्यसलाई। हामीले त बागमती पुलबाट हेर्दाखेरि त्यो बागमती पुलबाट हेर्दाखेरि त बानेश्वरमा त टोटल्ली एउटा घर पनि थिएन। नयाँ बानेश्वर पुरानो बानेश्वरतिर त पुरै त्यो स्यालहरू कुदिरहेको अवस्था देख्ने, साइकलभन्दा केही पनि नदेख्ने, अरू त्यो मोटरसाइकल देख्ने त कुरै चाहिँ परै छाडौँ, बस चाहिँ थियो पाटन ढोका रत्न पार्कमा, सबैबाट त्यसमा आउने, त्यति मात्रै हामीले सुविधाहरू थियो। नत्र भने हामीले अरू त्यस्तो मोटरसाइकलहरू त देख्नु, ट्याक्सीहरू पनि देख्नु त धेरै थियो।
त्यो समयमा। अनि सरकारी जागिरको प्रवेश चाहिँ कस्तो भयो? यो सजिलै भयो कि?
त्यो बेला चाहिँ सरकारी जागिर एकदमै सजिलो। हामीलाई त्यस्तो इन्टरभ्यू, एउटा सामान्य इन्टरभ्यू लिएको थियो सोलुखुम्बु जिल्लाको बारेमा, त्यो पनि तपाईँ चाहिँ सगरमाथा जिल्लामा बस्नु, सगरमाथाको उचाइ कति, त्यसै नाम्चे बजार कस्तो छ भनेर सोध्नु भएको थियो। किनभने त्यो बेला हामी जम्मा 350 जना कोटा लिएकोमा जम्मा हामी त 250 मात्रै थियो, 100 जना त बाँकी नै थियो। त्यो अवस्थाबाट जागिर खाइयो भने एकदम सरल थियो, एकदमै सरल साथ हामी लोकसेवा भनेर जे भने पनि एउटा इन्टरभ्यू लिएरै हामी लोकसेवा पास भएर आयौँ।
जागिर चाहिँ अधिकांश समय सोलुमै खानुभयो।
टोटली समय 30 वर्षको दौरानमा मैले सरुवा भएर पनि सरुवा भएको ठाउँमा गइनँ। सोलुखुम्बु जिल्लाकै निम्ति मेरो एउटा चाहिँ हब्बल के थियो भने मेरो बुवा आमा नै हुनुहुन्थ्यो। अनि मेरो बाबाआमालाई मैले हेर्नुपर्छ, बुवा दाईहरू बाहिर पहिल्यै परदेश गइसक्नुभयो, अब टाढा बस्नुभयो, आमा बुवासँग नजिक भएर बस्ने मै भएँ। अनि आमा बुवालाई राम्ररी हेरविचार गर्नुपर्छ सोच पनि आयो। दाईहरूले पनि त्यसो भने तिम्रो एउटा प्राविधिक लाइन, तिमीले चाहिँ सोलुमै गएर जारी खाऊ भन्ने छ भएपछि आमा बुवाको सेवा गर्नुपर्ने। अनि एउटा समाज सेवा जुन चाहिँ एउटा यङ स्टार क्लब हामीले जन्म दिएको थियौँ, त्यो यङ स्टार क्लबलाई पनि कुनै हालतमा यसले चाहिँ बनाउनु पर्छ, यसलाई दिगो विकासमा लानुपर्छ, यो चाहिँ काहीँ पनि ऊ रहनु हुँदैन, यसले चाहिँ एउटा चाहिँ अभाव सिर्जना हुनुहुन्न भन्ने सोच चाहिँ थियो। हामी काठमाडौँ जाँदा नि यङ स्टार क्लब सम्झिरहने, अनि छुट्टी भयो कि कुदेर आउने, 6-6 महिनामा छुट्टी हुने, कुदेर आउने, घर आउने वातावरण, हामी जहिले पनि छुट्टीमा घर आउने र यङ स्टार क्लबलाई त्यो अवस्थामा रहिरहँदा यहाँ साथीहरूले गरिरहन्थ्यो, हामीलाई ठुलो माया लाग्थ्यो। त्यो एकदमै दुःखका साथ त्यो जीवनको एउटा सानो बच्चादेखि हामी त्यसमा लगाव भएको कारणले गर्दाखेरि नि सोलुलाई छाड्ने सक्ने अवस्था पनि रहेन र विषय वस्तु पनि पहाडमै काम गर्नुपर्ने अवस्था चाहिँ त्यो पनि मिलेको कारणले गर्दाखेरि सोलुमै 30 वर्षसम्म जागिर खाइयो। बिचमा दुई चारवटा सरुवाहरू भए, तर त्यो सरुवामा पनि नगइकन सोलुखुम्बुमै 35 वर्षसम्म जागिर खाइयो निरन्तर।
निरन्तर। अब जस्तो के अरे अहिले प्राविधिक इन्जिनियरिङ फिल्डमा लागेको अथवा प्राविधिकहरूको कुरा गर्दा मान्छेहरूले प्राविधिकलाई हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ जस्तो लाग्दैन दाइ?
एकदम फरक छ।
अब जस्तो बाटोघाटो जता जे बनाइयो प्राविधिकहरूले आफ्नो पर्सेन्ट लिन्छन्, गुणस्तरीय काममा ध्यान दिँदैनन्। प्राविधिकहरू राम्रो हुने हो भने, प्राविधिकहरूले इमान्दारितापूर्वक काम गर्ने हो भने धेरै कुरा राम्रो हुन्छ भन्छन्।
एकदम स्योर हो। यो चाहिँ यो कुरामा चाहिँ मेरो जुन भाइसँग राखेको कुरा त्यो एकदम ठिक हो, भाइले राख्नुभएको कुरा। जुन कुरा प्राविधिकहरूले देश बनाउने हो, प्राविधिक लाइन नै देश बनाउने हो, मेरो आफ्नो सोचाइ हो भने, र अरूको सोचाइ नै त्यो हुनसक्छ। तर के भने प्राविधिकलाई एउटा प्राविधिकहरू आफै पनि बदनाम भयो, समाजले नै बदनाम बनाइयो। किनभने समाजले प्राविधिक भनेपछि यसले पैसा नखाई कुनै काम गर्दै गर्दैन, यसलाई पैसा दिनुपर्छ अनि यसले चाहिँ राम्रो काम, मेरो बिल भरपाई बनाइदिन्छ, यसले पैसा निकासा गरिदिन्छ भन्ने जुन एउटा हाम्रो समाजमा त्यो किसिमको एउटा छाप छ, त्यो चाहिँ एकदम खतरनाक भयो।
छ।
त्यसै प्राविधिकहरूले पनि के भयो, प्राविधिक लाइन पढेपछि धेरै पैसा कमाइन्छ, हाम्रै हातमा छ, साइन गरेपछि पैसा आउने भन्ने जुन किसिमको एउटा सोचाइ भयो, विकृतिपन भयो, त्यसले गर्दा देशलाई ठुलो नोक्सानी परेको छ। मेरो रिडिङमा म चाहिँ त्यस्तो व्यक्तित्व परेँ। म चाहिँ जिल्ला बनाउनु पर्छ, प्राविधिक लाइन भएपछि जिल्ला बनाउनुपर्छ, जिल्लाको डेभलपमेन्ट राम्रो हुनुपर्छ भन्ने पक्षमा चाहिँ म थिएँ। मैले कतिपय साथीहरूसँग झगडा गरेको पनि छु यो विषयमा। हाम्रो जिल्ला हामीले बनाउँ भनेर मैले भनेको छु। किनभने जस्तै म जागिर खाँदाखेरि मसँग मेरो साथीहरू 5जना साथीहरू सोलुखुम्बुकै साथीहरू हामी सँगसँगै काम गर्थ्यौँ। कोही अलिकति जुनियर थियो, कोही मसँगैका दौतरीहरू थिए, एकै ठाउँमा काम गर्ने, हामी एउटै अफिसमा काम गर्ने व्यक्ति। हामीले के भन्यो भने ल हामी यति 5-5जना व्यक्तित्वहरू सोलुखुम्बु जिल्लाले उत्पादन गरेका छ, सोलु जिल्लाको विकासको निम्ति हामी सबै लाग्यौँ भने राम्रो हुनसक्छ। त्यसैले तपाईँ हामीले धेरै लोभ नगरौँ, धेरै लोभ नगरिकन गुणस्तरीय काम गरिकन एउटा राम्रो काम गरौँ न भन्दाखेरि उहाँहरूले के भन्नुहुन्थ्यो, ए बुद्धि तैँले चाहिँ त्यो कुरा नसिका, तँलाई पछिल्लो समयमा चाहिँ त्यो तँलाई लाग्छ है, अहिले हामीले अलिअलि काम त गऱ्यौँ, पहिलाको अलिकति सिक्यौँ पनि होला, अनि अलिकति उनीहरूले बदमासी पनि भयो होला, बदमास पनि गरे होला, तर तिमीले चाहिँ यो किसिमबाट जुन एउटा तिमीले गरेका छौ यो चाहिँ खराब छ, तिमीले केही न केही चाहिँ गर्नुपर्छ, बेनिफिटलाई आफ्नो लागि बेनिफिट चाहिँ लिनुपर्छ भन्दाखेरि मैले चाहिँ त्यो हुँदैन, यो कुरा चाहिँ एकदम गलत छ, यो चाहिँ इतिहासले हामीलाई राम्रो मान्दैन भनेपछि उहाँहरू चाहिँ त्यो कुरालाई चाहिँ स्वीकार्नुहुन्न थियो। खालि प्रवृत्ति हामीले लिनैपर्छ, खानैपर्छ भन्ने किसिमको उहाँहरूमा चाहिँ त्यो सोचाइ बढी थियो, मभन्दा बढी थियो।
थियो।
अनि त्यसपछि कतिपय साथीहरूसँग मैले झगडा पनि गरेँ यो कुरामा चाहिँ। उनीहरू पनि खानेपानीमा काम गर्ने, म पनि खानेपानीमा। उनीहरू बिल भरपाई बनाउँदाखेरि कतिपय गुणस्तर नहुँदै नै बिल भरपाई बनाइदिने, मैले गुणस्तर कायम गर्नुपर्छ हुँदैन भन्दा विरोध गर्दा पनि उहाँहरूले चाहिँ मान्नु भएन। उनीहरू 4जना एकापट्टि थिए, म 1जना एकापट्टि। त्यसरी पनि मैले सङ्घर्ष गरेँ। यो चाहिँ यो करप्सन भन्ने कुरा, यो घुसखोरी भन्ने प्रथा चाहिँ राम्रो कुरा होइन। जहाँ जाउँ हामीले एउटा देशको लागि राम्रो गर्नु छ, हामी प्राविधिक लाइनमा काम गर्ने मान्छे, हामीले एउटा विकासको कुरा गर्ने मान्छे, विकासलाई बनाउने मान्छे, पहाडलाई चाहिँ फोरेर बाटो मोटर कुदाउने मान्छे, हिमालसम्म चाहिँ मोटर लान सक्छ भन्ने मान्छे, एउटा त्यस्तो किसिमको राज्यले हामीलाई त्यो किसिमको बनाएर पठाएको प्राविधिक, हामी यो किसिमको एउटा मोज मस्तीमा, यो किसिमको सोसिया असुविधामा चाहिँ डुब्नुहुन्न भन्ने चाहिँ मेरो एउटा पृथक धारणा थियो। तर उहाँहरू कसैले मान्नु भएन।
त्यसलाई जस्तो सुधार गर्ने जिम्मेवारी भनौँ अथवा सुधार गर्न चाह्यो भने त्यो त राजनीतिक दलले अथवा राजनीतिक वृत्तमा लागेका व्यक्तिहरूको कारणले पनि त त्यो बदनामी छ नि त, होइन?
यो चाहिँ पछिल्लो समय चाहिँ त्यो कुरा अलिकति बढी मोल आयो यो चाहिँ। तर त्यो हामी जागिर खाने बेला चाहिँ त्यस्तो धेरै थिएन। त्यो बेला काम गर्न सक्ने, काम गर्ने सक्ने वातावरण, किनभने त्यो बेला अलिकति कडाइपन पनि थियो नि त। तर के भने पछिल्लो समय चाहिँ अब अलिकति राजनीतिक पृष्ठभूमिले यसलाई के गरिदियो भने हामीलाई चाहिँ प्राविधिकहरूलाई चाहिँ एउटा त्यो परिवेशमा चाहिँ यसलाई चाहिँ यो प्राविधिकहरूले सबै कुरा गर्दो रहेछ, यिनीहरूकै हातबाट सबै कुरा हुँदो रहेछ भन्ने कुरा जब पत्ता लगाइसकेपछि चाहिँ प्राविधिकहरूलाई समाइयो, प्राविधिकहरूलाई घेराबन्दीमा राखियो र प्राविधिकले काम गर्नैपर्छ, तिमीले गरेन हुँदैन भन्ने कुरा त्यसपछि आएपछि चाहिँ अनि प्राविधिक लाइन चाहिँ एकदमै बदनामपूर्ण हुँदै गयो। प्राविधिकलाई पैसा दिएपछि जे पनि हुने, प्राविधिकलाई नदिएसम्म केही पनि नहुने, बिल भरपाई उठ्दै नउठ्ने, कुनै फर्चोटै नहुने अवस्था चाहिँ सिर्जना भएर आयो। यो चाहिँ एकदमै देशको लागि घातक छ, अहिले पनि म भन्छु। र यसलाई
यसलाई के सुधार गर्ने उपाय पनि होला?
करेक्सन गर्नुपर्छ। र प्राविधिकहरूलाई के हो भने प्राविधिकहरू टेबलमा बसेर होइन, पहाडका कन्दर कन्दर गाउँमा हाम्रो विकासका चरणहरू कहाँ छ, कुन स्टेपमा छन् र उनीहरूलाई चाहिँ स्वतन्त्र रूपमा काम गर्नु दिने, एउटा पुग्ने हामीले एउटा जस्तै उनीहरूले चाहिँ बालबच्चा पढाउन सक्ने एउटा तलब मान कायम गरिदिने। त्यसपछि उनीहरूले त्यो किसिमको करप्सन गर्छ, उनीहरूबाट कुनै किसिमको करप्सनको फाइदा लिने शक्ति छ भने त्यो शक्तिहरूलाई पनि राज्यले चाहिँ त्यसलाई छुट्याइदिएर प्राविधिकलाई चाहिँ यो जे कामको निम्ति गइरहेछौ तिमीले त्यो काम गर्नुपर्छ, अन्यथा तिमीलाई चाहिँ सजायका भागीदार हुनुपर्छ भन्ने किसिमबाट गरियो भने यो देश चाँडै विकासमा अझ विकास त भएछ, अझ विकासको चरणले फड्को धेरै तीव्रताका साथ अगाडि बढ्न सक्छ।
अरू
नत्र भने अहिले पढाइ पढ्नु नै किनको लागि भने प्राविधिक पढ्नु नै पैसा कमाउनुको लागि, जुन मेन्टल्ली हाम्रो मेन्टल्ली नै त्यो किसिमको छ भने त्यो सोचबाट होइन, हामीले विकास गर्नुको मेन्टल्ली चाहिँ कायम गर्नु पर्यो। पैसा कमाउनुको लागि होइन, म देश विकासको लागि काम गर्नुको लागि चाहिँ म प्राविधिक लाइन पढ्दैछु भन्ने चाहिँ त्यो चाहिँ दिमाग चाहिँ हाम्रो दिमागमा भरिदिनु पर्यो। अनि मात्रै विकासका अझ यो सशक्त रूपमा विकासले पाइला अगाडि सर्न सक्छ लाग्छ मलाई।
टेक्निकल पर्सनकै दिमागले उनीहरूकै डिजाइन अनुसार अगाडि बढ्नु पऱ्यो होइन।
हो, त्यो जे छ
हाम्रो त अब अरूले भनेको भरमा बाटो कुदाउने त्यो प्रवृत्ति पनि छ नि त हामीसँग होइन।
हो बनाइदिने, बनाइदिने, अब न के अरे नहुने ठाउँमा नि पुर्याइदिने, आवश्यक छैन, हामीलाई लागिरहेको छ आवश्यक छैन प्राविधिकलाई त्यो ठाउँमा पुऱ्याए बाटो पुर्याइदियो भने त्यो होइन नि त। हामीलाई सोलुखुम्बु जिल्लामा बाटो कतिवटा चाहियो भन्यो भने त प्राविधिकले चाहिँ सबभन्दा मेन रुट यो 4वटा हो अथवा 5वटा होला, सहायक रुट यति हुनसक्छ, त्यही रुट मात्रै बनाए भइहाल्यो नि। हामीलाई घरै पछि बाटो लानुपर्ने, कुनै पनि राजनीतिक घर राजनीतिक घरमा पुर्याउनै पर्ने, अनि त्यो राजनीतिक सपोर्ट गरेको आधारमा अर्को घरमा पुर्याइदिनु पर्ने भनेपछि त्यो त विकृति भयो नि त। न एउटा राम्रो बाटो सर कुद्नु सकेको छ, न एउटा चाहिँ एकदम राम्रो छ भनेर भन्नु सकेको छ। यो अवस्थाले त विकास त कहिले चाहिँ सम्भव छ त? भनेपछि कमसेकम प्राविधिक दृष्टिकोणबाट देखिएको कुरा, त्यसले सर्वे गरेको फिजिबिलिटी अध्ययनबाट देखेको कुरालाई मात्रै प्राथमिकता आधारमा दिने हो भने र सबैले त्यो कुरालाई मनन गर्ने हो, ल प्राविधिक दृष्टिकोणमा जे उपयुक्त छ, जुन कुरा चाहिँ ठिक छ त्यो कुरालाई मात्रै सार्न सक्यो भन्ने मात्रै भयो भने नि हाम्रो चाँडोभन्दा चाँडो विकास र हामीले एउटा सुविधाजनक सम्पन्न किसिमको चाहिँ सडक भनौँ, अस्पताल भनौँ, अब जुनसुकै कुरा त्यस्तो कुरा चाहिँ राम्रो हुन सक्थ्यो जस्तो लाग्छ मलाई।
जस्तो अब दाइको कुशल नेतृत्वमा यङ स्टार क्लब अहिले पनि अगाडि बढिरहेछ होइन। अब एक समय यङ स्टारमा जागिर खाने काम गर्नेहरू सयौँ मान्छेहरू थिए, अहिले पछिल्लो समयमा त्यसमा ह्रास आएको छ होइन। यो बिचको अवधि यङ स्टार क्लबको चाहिँ एउटा टप लेभलमा पुगेको अवधिको चाहिँ दाइले कसरी यतिखेर मूल्याङ्कन गर्नुहुन्छ?
अब हामीले यङ स्टार क्लबलाई यो अवस्थासम्म पुर्याउँदाखेरि हामीलाई सबै समाजका अग्रज व्यक्तित्व, युवाहरू जुन जम्मा थियो सबैले साथ दिनुभयो र त्यो परिस्थितिबाट हामीले जुन किसिमको 20औं वर्ष लगानी गऱ्यौँ, 20औं वर्ष हामीले नङ्ग्रा खियायौँ भनौँ न, हामीले आफ्नो पसिना रगतहरू बगायौँ होला। त्यो बगाएको उपज एकचोटि आएर धेरै माथिसम्म ल्याउन सक्यौँ। जुन कुराले गर्दा प्रत्येक घरको व्यक्तिहरू, सोलुखुम्बु जिल्लाका प्रत्येक व्यक्ति त नभनौँ, प्रत्येक गाउँपालिका, त्यो बेला 34 गाउँपालिका थिए, 34 गाउँपालिकाको केही न केही व्यक्तित्वहरू हाम्रो यङ स्टार क्लबसँग एट्याचमेन्टमा छ र उहाँहरूलाई जागिर पनि दियौँ होला, हामीले जागिर पनि प्राप्त गर्नुभयो होला। र अलिकति नजिक भएको कारणले, अलिकति हामीले चाहिँ धेरै डिभोट दिएको कारणले, धेरै समय दिएको कारणले दुर्ग बजारको बासिन्दाले अलिकति बेनिफिट बढी लियो होला, प्रत्येक घरको व्यक्तिहरूले जागिर खान पायो होला। नत्र पनि तर पनि हामीले अरू साथीहरूलाई पनि जागिर खाने अवसर प्रदान गरेछौँ। हाम्रो एउटा नीति नै थियो, 60% बाहिरको व्यक्तिले जागिर खानुपर्छ, 40% चाहिँ यङ स्टार क्लबको सदस्य भएको नाताले जागिर पाउनुपर्छ भन्ने हाम्रो एउटा नीतिगत नै निर्णय छ र क्षमता पनि चाहियो।
तर त्यसमा क्षमता पनि चाहियो।
त्यो किसिमबाट गऱ्यौँ। र पहिला हामीलाई के थियो भने हामीसँग अझ 50 करोडको सम्पत्ति छ, तर हामीले पहिला के गर्यौँ भने पहिला हामीलाई इन्फ्रास्ट्रक्चर चाहिन्छ भन्ने त्यो जमाना थियो। इन्फ्रास्ट्रक्चर बनाएपछि अनि त्यहाँ ट्रेनिङ हलहरू हुनु पर्यो, त्यहाँनिर चाहिँ हरेक किसिमको डिपार्टमेन्टहरू हुनु पर्यो, जसको कारणले गर्दा अरूले पनि आइएनजिओ एनजिओहरू हेर्ने सो पनि त्यसमा चाहिँ उनीहरूको मूल्याङ्कनमा आँखा पुग्ने भएकोले हामीले त्यो स्ट्रक्चर बनाउँदै गयौँ। त्यो स्ट्रक्चर बनाउँदाखेरि धेरै कुरा त्योबाट हामीले प्राप्त गरिसकेपछि अरू आइएनजिओहरूले पनि ल यिनीहरूको त सबै इन्फ्रास्ट्रक्चर बनेको छ, यहाँ कुनै पनि कमी छैन भनेपछि हामीले प्रोजेक्टहरू पनि त्यसरी दिएको, मूल्याङ्कनको आधार गरिएको र त्यहाँ चाहिँ स्रोत र साधन पनि प्रशस्त छ, त्यहाँ जनशक्ति पनि छ भनेर हामीले चाहिँ आइएनजिओहरूबाट राम्रो राम्रो आइएनजिओहरू भनौँ न नेपालमा अथवा विश्वमै नाम चलेका आइएनजिओहरूसँग पनि हामीले काम गऱ्यौँ नि। जस्तै युएनडिपी, युएसआइडी होइन, डिएफआइडी भनेको त ठुल्ठुलो संस्था हो नि त, यो त संसारभरि काम गरिरहेको संस्थाहरूसँग हामीले काम गर्ने मौका पायौँ।
काम गरे।
त्यो के थियो भने हामीसँग जनशक्ति थियो, हामीसँग इन्फ्रास्ट्रक्चर थियो, अनि हामी जहिले पनि इमान्दारीपूर्वक काम गर्थ्यौँ र सम्पन्नता गर्थ्यौँ भने त्यो कारणले गर्दा हामीलाई विश्वास गरेको थियो नि त। त्यो जमाना जुन चाहिँ त्यो चाहिँ बहुदलीय व्यवस्थाभित्र रह्यो। जब यो फेडरलिजम यो चाहिँ आयो, जुन फेडरलिजम आइसकेपछि अब त्यो सबै कुरा चाहिँ के विकेन्द्रित हुँदै गयो।
विकेन्द्रित हुँदै गयो।
विकेन्द्रित हुने चरणमा अनि त्यो बेला चाहिँ अब आइएनजिओ एनजिओहरूले पनि त्यसलाई चाहिँ अलिकति सस्टेन गराउनलाई, त्यसलाई स्ट्रङ बनाउनलाई उहाँहरूले पनि गाउँपालिका नगरपालिकामा चाहिँ उहाँहरूको फन्डहरू त्यतातिर डाइभर्ट गर्नुभयो। त्यसपछि केन्द्रमा पनि त्यो भएपछि अनि हामीसँग फन्ड आउनु कमी भयो। कम भएपछि अब फन्ड आउनु कमी भयो, हाम्रो प्रोजेक्टहरू पनि कम आए भनेपछि कर्मचारी हामी त त्यो जति एउटा सर्टेन टाइम यो प्रोजेक्ट हुन्छ त्यो समयमा नै हामीले जागिर दिने हो। त्यसपछि त हामीसँग जागिर त रहेन।
हुँदैन।
नरहेपछि अब पछिल्लो समय चाहिँ त्यो भएको कारणले गर्दा अहिले हामी के कुरामा छैन नि, हामीले पैसै राखिरहेको भए त हामीसँग 50 करोड 30 करोड हुन्थ्यो, त्यति पैसा राखेर त डेभलपमेन्ट हुने होइन नि, त्यो त चलायमान बनाउनु पऱ्यो नि। हामीले चलायमान बनायौँ। अब हामीसँग क्यास हामीसँग नआउनु सक्छ, तर हामीसँग त इन्फ्रास्ट्रक्चर प्रशस्त छ नि। आज हामीले सोच्ने हो भने त हामी 26 रोपनी त 26 रोपनी जग्गा त हामीसँग छ, 5-5वटा बिल्डिङहरू हामीसँग छ भनेपछि त्यहाँ त हामीले धेरै कुराहरू गरेका छौँ नि, धेरै कुरा। तर त्यो यो फेडरलिजम आइसकेपछि हामीलाई हेर्ने दृष्टिकोणहरू, राजनीतिक कलर लगाउने दृष्टिकोणहरू, राजनीतिक कलर लगाउने आँखाहरू, त्यो चाहिँ खराब हो भन्छु म। किनभने हामीसँग यस्तो यस्तो एउटा स्रोत साधन छ, सोलुखुम्बु जिल्लाको नभए पूर्वाञ्चलमै सबैभन्दा हामीसँग इन्फ्रास्ट्रक्चर भएको संस्था नै यङ स्टार क्लब हो भन्छु। र यो राष्ट्रमा पनि एउटाले परिचयात्मक गर्दाखेरि हामी राष्ट्रमा पनि कुनै कुनै क्षेत्रमा चाहिँ आउँछौँ, 10 नम्बरमा हामी पनि पर्छौँ। तर हामीलाई के गर्यो भने यो संस्था हुँदा चाहिँ विभिन्न कार्यक्रमबाट हामीलाई आइसोलेटेड गरिरहेको छ। हामीले हामीसँग छ है, तपाईँहरूलाई चाह्यो भने हामी फ्री उपलब्ध गराउन सक्छौँ, चाह्यो भने हामी तपाईँहरूलाई यो गर्न सक्छौँ भन्दा पनि हामीलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ वञ्चित गरिरहेको छ। यो चाहिँ विडम्बना छ। सोलुखुम्बु जिल्ला जस्तो संस्थाले यो संस्था पाउनु चाहिँ एकदमै राम्रो कुरा हो। यसलाई सेल गर्नु सक्नु पर्थ्यो, जुनसुकै राजनीतिक क्षेत्रको फिल्डको मान्छे भए पनि, तर यसलाई सेल गर्न सकेन। यसलाई बाइसनेस गर्ने आँखाबाट हेरियो, यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक आँखाबाट हेर्नु कारणले गर्दाखेरि हामी चाहिँ अलिक स्याडोमा परेका छौँ। त्यो कारणले गर्दा चाहिँ हामीलाई दुःख लाग्छ। हामीले यत्रो वर्षसम्म मेहनत गऱ्यौँ, त्यो मेहनतको फल चाहिँ सबै जनताले लियो, सोलुखुम्बु जिल्लावासीले लियो र यसको यो बेचेर हामीले थाहा नहुँदा पछाडिपछि हाम्रो नाम बेच्नेहरू पनि प्रशस्त छ नि त, त्यो बेचेर उनीहरूले फाइदा लिए।
छन्।
तर हामीलाई चाहिँ अहिले चाहिँ हामीलाई ल यसो गर्नुपर्छ केही भनेर हामीले 10-15 लाखको केही प्रोजेक्ट लगेन नि, त्यो चाहिँ हाम्रो त्यो रद्द टोकरीमा फालिदिन्छ, करोडौँ कुरा छोडिदिउँ न। भनेपछि अहिले पनि हामी चाहिँ कोहीसँग काम गर्दा हातेमालो गरेर काम गर्न सक्छौँ। हामी पनि हाम्रै लगानीबाट पनि उहाँहरूलाई चाहिँ लगानी गरेर केही पर्सेन्ट लगानी गरेर त्यो जिल्लाको विकासको निम्ति काम गर्न सक्छौँ। हामीसँग त्यो जनशक्ति छ, हामीसँग स्रोत र साधन छ, तर त्यो हामीलाई गर्न दिने अवस्था देखिएन। यो चाहिँ हामीलाई एकदम दुःख र यो चाहिँ एकदमै सोलुखुम्बुको लागि चाहिँ अत्यन्त नराम्रो पक्ष भन्छु म चाहिँ। त्यसलाई नराम्रो पक्षमा गणना गर्दा मिल्छ। जुन चाहिँ जो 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 जुन जुन ठाउँमा बसिरहनु भएको छ उहाँहरूले त्यो दृष्टिकोणबाट हामीलाई हेरेको छ, यो चाहिँ खराब दृष्टिकोण भन्छु म चाहिँ।
अब तर यसमा जस्तो समाजसेवाको परिभाषा पनि व्यवहारिक हिसाबमा अलिकति बदलियो नि त होइन, जस्तो केही कुरा बाँड्नै पर्ने, त्यो हिजो चेतना जागृत गरेको कुरा भनौँ अथवा चाहिँ विभिन्न खालको समाजको आवश्यकतालाई पुरा गरेको अथवा त्यो लयमा काम गरेको चाहिँ मूल्याङ्कन रहेन, तर अहिले क्षणिक हिसाबमा केही सामानहरू बाँड्ने हिसाबमा पनि एनजिओहरू देखा परे।
हो
त्यसको पनि असर चाहिँ ग्रामीण भेगमा बसेर काम गर्ने एनजिओहरूलाई परेको हो, होइन?
हो, एकदमै। के छ भने अहिले एउटा उद्देश्य चाहिँ एउटा उद्देश्य एउटा छ, काम अर्कोतिर छ। मैले देखेको जस्तै के छ भने ट्रेकिङ व्यवसाय गर्नेहरूले ट्रेकिङ व्यवसाय गर्यो, उहाँहरूले गर्नुभयो, ट्रेकिङ गाइडहरू उत्पादन गर्नुभयो, होटलहरू स्थापना गर्नुभयो, हरेक कुराहरू गर्नुभयो। त्यसपछि त्यसमा के भयो भने उहाँलाई मनमा लाग्यो होला नि त, विदेशी साथीहरू भेट्नुभयो, विदेशी साथीहरूलाई भन्नुभयो गाउँमा मेरो स्कुलमा, मेरो गाउँमा खानेपानी योजना छैन, मेरो स्कुल के गाउँमा मेरो स्कुल छैन, बच्चाहरू पढ्नु पाएको छैन, को चाहिँ गरिब छन् ती बच्चाहरू स्कुल जान पाएको छैनन् भन्नुभयो होला नि त। अब त्यो एउटा विदेशीले चाहिँ ठिकै हो, यस्तो त राम्रो रहेछ, उसलाई मनमा लाग्यो, मनमा टच गर्यो, अब उसलाई चाहिँ लागेपछि ल केही गरिदिउँ न भन्ने लागेपछि अब स्कुल भवन बनाइदिनु भयो। त्यहाँ अब त्यही ट्रेकिङ व्यवसाय गरेर स्कुल बनाइदियो। अनि त्यसको बेनिफिट के हो र त्यसले कति बेनिफिट गर्छ भने त्यहाँनिर कुनै पनि लेखाजोखा नभई काम गरियो नि त। कुनै एउटा ठाउँमा स्कुल बनाइदियो, त्यो विद्यार्थी कति आउँछ थाहा छैन, त्यहाँनिर पानी खानेपानी योजना बनाइदियो, खानेपानी कतिजना मान्छेलाई उपभोग गर्छन् बनाइदिएछ, त्यो खानेपानी उपयोग गर्छ गर्दैन थाहा पनि छैन, टोइलेटहरू बनायो टोइलेट प्रयोग गर्छ गर्दैन थाहा छैन। हामी जस्तो सङ्घ संस्थाले त प्रपोजल लेख्छ नि, यतिजनालाई बेनिफिट हुन्छ, यो त यति बेनिफिट भएपछि उसले चाहिँ सो त यस्तो राम्रो हुन्छ भन्ने कुरा, उनीहरूको जीवनमा सुधार आउँछ भन्ने कुरा त हामी त एउटा अब्जेक्टिभ राखेर त्यसको आउटपुट राखेर काम गर्छौँ नि त। त्यो कुरा देखिएन। अनि पछिल्लो समय चाहिँ व्यक्तिवादी रूपमा चाहिँ त्यस्तो क्रियाकलापहरू अगाडि बढ्यो, जसको कारणले गर्दा सङ्घ संस्थाहरू चाहिँ सबै सेलाउने अवस्थामा। सोलुखुम्बु जिल्लामा करिब करिब 3000 संस्था होला, तर 3000 संस्था अब कुनै पनि माथि उठ्ने अवस्थामा छैन, ऋणै नगरेको अवस्था देखियो हामीले।
छैन।
भनेपछि त्यो संस्थाहरू मार्फत त्यो संस्था नि उठिरहन्थ्यो, त्यो संस्थाले पनि आफ्नो एफोर्ट लगाइरहन्थ्यो जिल्लाको विकासमा। भनेपछि त्यो अवस्था त अहिले देखिएन नि त। व्यक्ति व्यक्तिको हातमा चाहिँ पैसाहरू गए, अनि व्यक्ति व्यक्तिहरूले आफूलाई चाहिँ सर्वेसर्वा मान्न थाले। सङ्घ संस्था तिमीहरू केही पनि होइन, मैले एकचोटि हल्लाको भरमा तिमीहरू संस्था हालिदिन्छ, तिमीहरूको संस्थालाई मैले सपोर्ट गरेँ भने तिमीहरू बच्छौ नबच्दैन भन्ने अवस्था चाहिँ सिर्जना भयो। यो चाहिँ एकदमै दुःखदायी र एकदमै निरीह रूपमा काम भएको देख्छु म चाहिँ।
अब यसमा जस्तो जिल्ला प्रशासन अथवा चाहिँ समाज कल्याण परिषद उनीहरूको भूमिका पनि गौण देखियो नि त, होइन?
एकदमै। यिन अहिले के देख्यो भने जिल्ला प्रशासनले यो कुरालाई कति रिला गर्छ। पहिला हाम्रो समयमा जिल्ला प्रशासन अडिट रिपोर्टदेखि लिएर प्रतिवेदनहरूदेखि लिएर साधारण सभा एकचोटि हो कि होइन भनेर छानबिन गर्थ्यो नि त। त्यहाँ चाहिँ पदाधिकारी कस्तो छ त, त्यो पदाधिकारीहरू चाहिँ एउटा पारिवारिक छ कि तिनीहरूमा चाहिँ सबैजना जनजातिहरूको सबैजनाको प्रतिनिधित्व गर्छ कि गर्दैन, उनीहरू के पृष्ठभूमिको थियो भनेर उहाँहरूले पहिला खोजी गर्थ्यो नि। अहिले त्यो छैन। हामीले देखेको सङ्घ संस्था त एउटा पारिवारिक रूपमा गरेको सङ्घ संस्थाहरूमा देखिरहेछौँ।
छ।
परिवारभित्र आफ्नै भाउजू, आफ्नै दिदी, आफ्नै छोरा, आफ्नै जे त्यही नै पदाधिकारी बनाएर चाहिँ संस्था बनाएछ, त्यही संस्थाले काम गरेको छ। समाज कल्याण परिषद के समाज कल्याण परिषद त्यो जिल्ला जिल्ला घुम्ने होइन, उनीहरूलाई कुनै ठाउँमा सेवा सुविधाहरूमा चाहिँ कुनै होटलमा लगेर, कुनै बेला चाहिँ हेलिकप्टर चढाएर चाहिँ उनीहरूलाई पठाएपछि त घुमाएपछि त उसले त जे पनि गरिदिने भने त्यो त हामीले देखेको कुरा हो। भनेपछि यो अवस्था चाहिँ समाज कल्याण परिषदले चाहिँ त्यो किसिमको गरेको छैन, जसको कारणले गर्दाखेरि सङ्घ संस्थाहरू चाहिँ सबै नेपालभरिमै 32,000 40,000 सङ्घ संस्थाहरू पनि अब धराशायी हुँदैछ। यो अवस्था देखियो अहिले, अनि ऋण नहुने अवस्था पनि देखियो। अब एउटा राम्रो कुनै कार्यक्रम लगेर गयो भने समाज कल्याण परिषदले त्यहाँ महिनौ दिन झुलाइदिन्छ, यो डकुमेन्ट पुगेन, त्यो डकुमेन्ट पुगेन, कहाँबाट आयो के आयो भनेर महिनौ दिन चाहिँ झुलाइदिएपछि त्यो पक्कै पनि त्यसलाई किन काम गर्ने इच्छा हुन्छ त? त्यो त दिने संस्थालाई नि इन्ट्रेस्ट हुँदैन। तिमीहरूको देशको सरकारले त यस्तो झुलाइदिन्छ भने हामी किन काम गर्छ भनेर त्यो विदेशी अथवा त्यो विदेशी संस्था पनि कतिपयलाई मनै नभएर फर्केर गएको अवस्था छ त। कमसेकम चाँडो काम गरिदियो भने त ए तिम्रो देशलाई आवश्यकता रहेछ नि त, यो चाहिँ चाँडो गरिदिउँ भन्ने अवस्था त रहन्थ्यो, गरिदिउँ मैले पैसा दिएको पनि सदुपयोग हुँदो रहेछ भन्ने हुन्थ्यो नि। अब यही नै घुमाएर रुमाल दिएपछि त अनि बर्बाद भयो नि त। त्यो चाहिँ भइरहेछ नि त।
यसमा मलाई अब एउटा कुरा जोड्न मिल्यो, कुराकानीको क्रममा जोड्न मन लाग्यो। जस्तो 61 सालमा यङस्टारले नै सोलु एफएम सुरु गर्यो, त्यसको सोच चाहिँ कसरी आएको थियो दाइ त्यो?
हो, ठ्याक्कै के भयो भने त्यो 61 सालमा रेडियोको परिकल्पना गर्नु भन्दाखेरि त्यो बेला कुनै पनि समाचारको माध्यमहरू सोलुखुम्बुमा थिएन।
थिएन।
अनि त्यो बेला त्योभन्दा 2002मा हामीले चाहिँ डेनमार्कको डायलगर्स भन्ने संस्थासँग चाहिँ काम गर्ने अवसर पायौँ। त्यो पाइसकेपछि त्यो पाउनुमा चाहिँ हाम्रो निमा पाखरिङले चाहिँ उहाँले सोलुखुम्बु जिल्लामा त्यो डायलगर्सको सदस्यलाई चाहिँ ल्याउनु भएको थियो। टोड्किल भन्ने व्यक्ति त आउनुभएको थियो, उहाँको साथी रहेछ, उहाँले ल्याउनु भयो। त्यसपछि त्यो ल्याइसकेपछि सोलुखुम्बु जिल्लाको पार्ट पार्ट हेर्दाखेरि उहाँलाई चाहिँ मन पर्यो, ल ठिक छ हामी काम गरौँ भन्ने कुरामा उहाँले चाहिँ त्यो परिकल्पना अगाडि सार्यो, जुन चाहिँ सोलु एडु कम्युनिकेसन प्रोजेक्ट भन्ने नै राखियो नाम चाहिँ। त्यो भएपछि सोलु एडु कम्युनिकेसनभित्र एफएम रेडियो नै पऱ्यो, सञ्चार सम्बन्धी कुरा पनि पऱ्यो। त्यसपछि सोलु एडु कम्युनिकेसन परियोजना 2002मा सुरु भयो। सुरु भइसकेपछि त्यसले चाहिँ 3वटा गाउँपालिकालाई, त्यो बेलाको गाउँपालिकालाई हेऱ्यो, गाविसलाई हेऱ्यो।
गाविस।
त्यसमा चाहिँ टाप्टिङ, गोरा र केरुङलाई। त्यो हेरेपछि त्यहाँ चाहिँ एकदम हामीले चाहिँ एवेरनेसको प्रोग्राम साथै सामान्य इन्फ्रास्ट्रक्चरको काम पनि गऱ्यौँ। त्यसले एउटा राम्रो सिनेरी प्रदान गरेपछि के भयो भने त्यो बेला एउटा ठुलो प्रोजेक्ट थियो। अझै तपाईँलाई भनौँ भने त्यो प्रोजेक्ट चाहिँ रेडियो त आफ्नो छँदै थियो, हामीसँग मोटोरोलादेखि लिएर मोटोरोला कम्पनीको सम्पूर्ण त्यो सञ्चारको सुविधा सम्पन्न चाहिँ त्योलाई बनाउने, त्यो तिनवटा गाविसलाई चाहिँ बनाउने, त्यहाँ चाहिँ मोटोरोला कम्पनीबाट ट्रान्समिटर राख्ने र त्यहाँ चाहिँ जनताहरूलाई तीबाट कुरा गर्ने, सबैको हातमा एउटा चाहिँ ह्यान्डसेट माइक के अरे ह्यान्डसेट मोबाइल जस्तो बोक्ने अनि हामीले कम्युनिकेसन त्यसमा गराउने भन्ने सोच थियो।
मोबाइल जस्तो।
त्यो बेला चाहिँ एकदम माओवादीको द्वन्द्व चर्किरहेको अवस्था थियो र त्यो कार्यक्रम सञ्चालन गर्न सक्ने अवस्था थिएन।
थिएन।
र यो पनि हामीले एमओयु गर्दाखेरि धेरै गाह्रो अवस्था थियो। तर हामीले सोच के बनायो भने ठिक छ, पैसा राम्रो आछ, पैसा फन्डिङ राम्रो छ, यसमा केही पार्टहरू थोरै पार्ट भए पनि हामी काम गरौँ, केही नभए पनि हामीले इन्फ्रास्ट्रक्चरको त काम गर्न सक्छौँ नि भनेपछि जे भयो उनीहरूलाई उहाँहरूलाई चाहिँ हामीले कन्भिन्स गऱ्यौँ, हामी गर्न सक्छौँ। माओवादीको द्वन्द्व भयो नि उहाँहरूलाई पनि सम्झौला, यो त जनताकै निम्ति आएको, जनताकै दुःख सुविधाको निम्ति आएको, यसले चाहिँ एवारनेस प्रोग्राम गर्छ, यसले चाहिँ रोजगारको सिर्जना गर्छ, यसले चाहिँ कसरी स्वावलम्बन बन्ने मान्छे बन्छ भनेपछि उहाँहरूले पनि त्यो कुरा रियलाइज गर्नुभयो र माओवादीहरूले नि हामीलाई उहाँहरूले चाहिँ पनि सपोर्ट गर्नुभयो। त्यसपछि 2005 2002देखि हाम्रो 2007सम्म आउँदाखेरि चाहिँ अब यो सोलु एडु कम्युनिकेसनभित्र रेडियो प्रोग्राम पनि छ। अब त्यो एजुकेसनभित्र चाहिँ सोलु एफएम त होइन, एफएम प्रोग्राम भन्ने हालेको छ। उहाँहरूसँग पहिला कुरा भयो हामीले, अब त्यो एफएम भने के त, अब एफएमको डिफिनेसन चाहियो भनेपछि पछिबाट चाहिँ एफएमको डिफिनेसन एफएम स्थापना गर्ने भन्ने कुरा हो भन्ने कुरा आएपछि त्यो चाहिँ काठमाडौँमा गरेर काठमाडौँबाट चाहिँ सोलुखुम्बु जिल्लालाई चाहिँ पठाउनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ पनि अब भयो। हुँदाखेरि हामीले के भन्यो भने सोलुखुम्बु काठमाडौँबाट कसरी पठाउने, काठमाडौँबाट पठाउने कुरा त होइन, यो त सोलु एडु कम्युनिकेसन प्रोजेक्ट सोलुको निम्ति काम गरिरहेको छ, सोलु नाम राखेर गरिरहेको छ, त्यो काठमाडौँबाट जाने कुरा होइन। उहाँहरूले एक्सपर्टहरूलाई सोध्नु भएछ, एक्सपर्टहरूले चाहिँ उहाँहरूलाई फेरि दिमाग अलिकति घुमाइदिनु भयो, त्यही अनुसारै घुमाइदिएपछि त्यो भएपछि अनि हामीले त्यसमा चाहिँ विधिवत गऱ्यौँ, त्यो हुनै सक्दैन, हामी यसमा कुनै हालतमा पनि तपाईँहरूलाई स्वीकृति दिँदैनौँ, हाम्रो सिफारिस होइन, हाम्रो कुनै पनि निर्णय हुँदैन यसमा।
त्यही अनुसारले
सोलुखुम्बुमा हुन्छ भने ठिक छ, किन सोलुखुम्बु जनतामा के एवारनेस प्रोग्राम ल्याउनु छ, सोलुखुम्बुमा मोबाइल सिस्टम छैन, सुन्ने केही पनि छैन, रेडियो नेपाल पनि त्यति सुनिँदैन भनेपछि यो एफएम रेडियो त भर्खर लागु हुँदैछ नि, यसले त राम्रो काम गर्छ भन्ने कुरा कन्भिन्स गरेपछि डोनर कन्भिन्स भएपछि ल सोलुखुम्बुमै सोलु एफएम स्थापना गर्ने भन्ने कुरा भइसकेपछि हामीले चाहिँ एकदमै त्यो सोलु एफएम भन्ने त थिएन, त्यहाँ चाहिँ एफएममा रेडियो मात्रै थियो नि त। अनि सोलु एफएमको कन्सेप्ट चाहिँ हामीले अगाडि सार्यौँ यङ स्टार क्लबले। सारिसकेपछि चाहिँ अब सार्नु त सारियो, त्यो त माओवादी फेरि द्वन्द्वको त फेरि त देश त त्यसमै गइरहेको थियो नि त। अनि गइरहिसकेपछि हामीले के भन्यो भने अब यसको टावरहरू धेरै माथि नलैजाउँ, दोर्पु बजारमा हाम्रो यङ स्टार क्लब भएको दोर्पु बजारमै टावर स्थापना गरेर ठुलो फ्रिक्वेन्सीमा नचलाउँ, 100सम्मको चाहिँ 100 वाटसम्मको चाहिँ चलाउँ, त्यो चलादाखेरि अब त्यसपछि त्यसको इम्प्याक्टहरू के हुन्छ, पछि अब त्यसलाई अगाडि बढाउँ भनेपछि उहाँहरू कन्भिन्स ल सक्नुहुन्छ भने तपाईँहरू चलाउनुहोस्, तपाईँले यो कुरा गर्नुहोस् भने चाहिँ हामी लाइसेन्सको प्रक्रियामा गएर लाइसेन्स प्राप्त गरेर अब त्यसमा पनि धेरै लाइसेन्स लिन धेरै गाह्रो जटिल पनि थियो, तर धेरै मेहनतका साथ हामीले लाइसेन्स प्राप्त गऱ्यौँ र पूर्वाञ्चलकै पहिलो सामुदायिक रेडियोको रूपमा चाहिँ सोलु एफएम इस्टाब्लिस गऱ्यौँ र यसले व्यापक रूपमा चाहिँ जनताको मनलाई जित्यो, व्यापक रूपमा घर घर दैलो दैलोमा सबैको मन छुन सक्यो सोलुखुम्बु जिल्ला र अन्य छिमेकी जिल्लाको नि।
वाट्सएपमा
त्यसपछि पक्कै पनि सञ्चार भन्ने यस्तो रहेछ भनेपछि अरूले पनि सञ्चार क्षेत्रमा त हात हालेको अवस्था देखिन्छ र सोलुखुम्बु जिल्लामा सर्वप्रथम सूचनाको प्रदायक रूपमा सूचनालाई सम्प्रेषण गर्नुपर्छ, सूचना चाहिँ एकदम सही सूचना प्रदान गर्नुपर्छ र निष्पक्ष रूपमा र एकदमै अरूलाई चाहिँ अरूको भावनाहरूसँग चाहिँ यसले चाहिँ मनलाई उहाँहरूसम्म पुर्याउनुपर्छ भन्ने सोच चाहिँ सोलु एफएमले राखेको पाइन्छ। अहिलेसम्म पनि त्यसरी नै सोलु एफएम अगाडि बढिरहेको छ होला। तथापि यसमा धेरै कुराहरू परिवर्तन भयो, देशमा अरू कुराहरू परिवर्तन, अरूको धेरै कुराहरू अरूले पनि रेडियोहरू चलाए होला, तर पनि हाम्रो सोच अहिले पनि हामी परिवर्तनमा छैनौँ। हामीले सोलुखुम्बु जिल्लाको जनतालाई न्यायपूर्ण सूचना दिने, सत्य तथ्यमा आधारित सूचना दिने र उहाँहरूको दुःख सुखलाई साथ दिने नै हाम्रो कल्पना थियो। त्यही कल्पनाभित्र नै हामी अहिलेसम्म छौँ र अहिले भोलि पनि रहन्छौँ र जहिले पनि हामी रहिरहन्छौँ भनेर चाहिँ सोलु एफएमको सुरुवात गरेको मलाई लाग्छ र त्यसरी नै गइरहेको छ।
अब त्यतिखेर हामीले मलामी बोलाउनेदेखि लिएर जन्ती बोलाउनेसम्ममा रेडियोको भूमिका रह्यो त्यतिखेर।
हो हो एकदमै। त्यति मात्र नभएर कसैको घोडा हरायो, गाई हरायो भने पनि हामीले सूचना दिने। अब कसैले चाहिँ ट्रेकिङ जानु छ, ट्रेकिङ गाइडहरू चाहिँ सल्लेरीमा छ, लुक्लामा उहाँको चाहिँ काम आयो नि, ल तपाईँको चाहिँ बोलाइदिने, तपाईँको चाहिँ ट्रेकिङ गर्ने व्यक्ति त आइसक्नुभयो लुक्लामा, तपाईँ भोलि पर्सिको दिनै तपाईँ अहिले हिँड्नुहोस्, भरे बेलुकासम्म तपाईँ पुग्नुहुन्छ भनेर हामीले त्यो भन्ने समेत गऱ्यौँ।
बोलाउने।
भनेपछि त त्यो बेलाको त एकदम चार्मिङ थियो नि त।
तर अहिले चाहिँ रेडियोहरू सङ्कटमा पर्दै गएको छ होइन?
अहिले त नेपालभरि नै त्यो सङ्कटमा परेको रेडियो धेरै पनि बन्द भइसक्यो।
अब धेरै त बन्द पनि भइसक्यो।
तर हामीलाई चाहिँ के छ भने हामी धेरै अगाडि खोलेको भएर पुरानो रेडियो भएकोले यसलाई अझै पनि जनताको माया छ, सोलुखुम्बु जिल्लाको वासीको माया छ, अन्य जो श्रोताहरू सुन्नुहुन्छ उहाँको माया छ, यसलाई टिकाइराख्नुपर्छ र सोलुखुम्बुको जनताले पनि यसलाई चाहिँ माया गरेर टिकाउनुपर्छ भन्ने भावना चाहिँ उहाँहरूमा रहिरहोस् र रहिरहनुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
जस्तो त्यो मायाको कुरा गर्दाखेरि 76 सालमा दुर्भाग्यवश हाम्रो रेडियोमा आगलागी भयो, हामी त शून्यमा झऱ्यौँ र त्यसपछि हामीले श्रोताहरूबाटै सहयोग कलेक्सन गरेर रेडियोलाई पुनर्जीवन दिएका थियौँ दाइ, होइन?
सुन्नु राइट।
त्यसमा पनि दाइको एउटा अमूल्य एकदमै राम्रो नेतृत्व थियो त्यसमा। त्यो समयलाई कसरी सम्झिनुहुन्छ दाइ?
ओहो, त्यो समय सुन्दा त मलाई अहिले पनि एकदमै भावविभोर हुन आउँछ। अब त्यो मनमा एकदमै ठुलो चोट लागेको थियो हामीलाई, किनभने त्यो साह्रै दुःखबाट हामीले रेडियो सञ्चालन गऱ्यौँ र त्यत्रो सम्पत्ति जुटाएको थियो, सबैको मायाबाट हामीलाई दिएको थियो। त्यो गीतहरू उहाँले गाउनुभएको थियो, उहाँहरू आफ्नै भाकामा लयहरू दिनुभएको थियो, उहाँहरूले आफै आएर मादलका तालहरू दिनुभएको थियो, स्वरहरू दिनुभएको थियो, त्यो सबै जल्यो। त्यो हामीसँग छैन। उहाँहरूको अहिले स्वर सुन्नु पाउँदैन। त्यो बेला जसले चाहिँ गीत गाउनुभयो होला, जसले कविता वाचन गर्नुभयो होला, जसले चाहिँ त्यहाँनिर चाहिँ वाद्यवादनको स्वरहरू उहाँले दिनुभएको थियो होला, उहाँले सोलु एफएमको लागि त्यो सम्पत्ति थियो, ठुलो सम्पत्ति हो। हामीले त्यो जगेर्ना गर्न सकेनौँ, जोगाउन सकेनौँ। त्यो त अत्यन्त दुःखदायी छ। त्यो त ठुलो सम्पत्ति हो नि, पैसा त जुटाउन सकियो नि, तर त्यो जुटाउन सकिएन नि। अब त्यो त त्यो व्यक्ति त कति विदेश जानुभयो होला, बुढापाकाको कुराहरू कस्तो राम्रो राम्रो थियो, अनि त्यो थियो।
सकिएन।
त्यस्तो कुराहरू जोड्न सला चाहिँ अत्यन्त दुःख लाग्छ र दुःख पनि लागिरहेको छ अहिले त्यो सोच्यो भने चाहिँ।
त्यो
तर पनि हाम्रो घाउमा मलम लाउनु थुप्रै हातहरू अगाडि सहयोगी हातहरू उठ्यो र त्यो सहयोगी हातहरू उठेर हामीलाई थुप्रै आर्थिक भौतिक सहयोग दिनुभयो। उहाँप्रति अहिले पनि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मायालाई अटुट रूपमा तपाईँहरूले दिनुभएको सहयोग अटुट रूपमा हामी अझै पनि हाम्रो शक्ति क्षमताले भ्याएसम्म हामी अटल रूपमा अगाडि बढ्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु र अझै पनि तपाईँले माया गरिदिनुहोस्। यो अझै पनि वर्षौँ वर्षौँ पुस्तौँ पुस्ताहरूले सोलु एफएम भनेर सुनिरहनु र यसलाई सुनाइरहन पाऊँ। हाम्रो सन्ततिहरूले, हाम्रो भाइ भतिजहरूले, हाम्रो नाता नातिनीहरूले यो रेडियोलाई सञ्चालन गरेको हामी नभए पनि त्यो अगाडि इतिहासले भनिरहेको कुरालाई देख्न पाऊँ भन्ने चाहिँ लाग्दछ।
त्यो माया चाहिँ जे होस् एक किसिमले त्यो सहयोगलाई पनि हामीले मायाको रूपमा
र एकदमै एकदमै त्यो त त्योभन्दा मायाभन्दा ठुलो कुरो केही पनि रहेन नि। हामीले त व्यक्तिलाई कसैलाई गएर हामीले यति नै दिनुपर्छ भनेर कर काप्ने थिएन नि। हामीले त स्वस्फूर्त तपाईँले सहयोग गर्नुहोस् भनेपछि हामीलाई त्यत्रो ठुलो सहयोग भएको हो नि त। त्यो भनेको त उहाँहरूको लाखौँ लाखौँ माया हो नि त। त्यसलाई त पैसामा कन्भर्ट गर्न सकिँदैन, माया भन्ने कुरा त किन्न सकिँदैन पैसाले भन्ने अवस्था चाहिँ हो।
सकिँदैन। दाइसँग लामो कुरा भयो, अझै पनि थुप्रै कुराकानीका विषयहरू बाँकी नै छन्। अब यो यङ स्टार क्लब अथवा सोलु एफएमको विषयमा फेरि पछि पनि कुनै मौकामा कुरा गरौँला।
ठिक छ।
अहिले एउटा दाई मेरो अतिथि भइराख्दाखेरि मलाई जोड्न मन लागेको कुरा चाहिँ सोलुखुम्बुमा एउटा त्यस्तो इभेन्ट हुन्छ हरेक वर्ष जसमा स्वस्फूर्त रूपमा मान्छेहरू निस्किन्छन्। अब अहिले कुनै कार्यक्रम गर्नको लागि पनि मान्छेहरू बाहिर निकाल्नलाई गाह्रो छ, मान्छे एउटा मोबाइल बोकेर कोठामा पस्या छ होइन। तर लाखे जात्रा एउटा यस्तो संस्कृति, यस्तो जात्रा हो जसमा चाहिँ सयौँ हजारौँ एकैछिनमा जम्मा हुन्छ होइन। त्यसको पनि नेतृत्व अब हामी दाईहरूले गरिराख्नु भएको छ भनौँ न। यसको सुरुवात सोलुखुम्बुमा कहिलेदेखि कसरी हुन गयो, त्यसको दाइलाई त्यो विषयमा केही याद छ त्यतिखेरको?
अब यो चाहिँ के थियो भने यो जात्रा निकाल्ने कुरा चाहिँ अब हामी त अलिकति यो नेवार समुदायले नै गर्ने रहेछ। नेवार समुदाय हामी धेरै थोरै व्यक्ति हो नि त दुर्ग बजारभित्र। त्यो 2032-33 सालतिर 30 सालको कुरो रहेछ। 30 सालमा चाहिँ यहाँ थुप्रै ओखलढुङ्गाको व्यक्तित्वहरू आउनुभयो रहेछ। हेड सरदेखि भीमप्रसाद श्रेष्ठ, अनि त्यसपछि जाहिरको दौरान पद्मसुन्दर राजभण्डारीहरू उहाँहरू दिक्तेलबाट अनि ओखलढुङ्गाबाट आउनुभएको रहेछ। उहाँहरूले चाहिँ ओखलढुङ्गा त ठुलो बजार छ, नेवारहरू समुदाय छ होइन।
बजार नेवार।
अनि उहाँहरूले पनि अनि सूर्यबहादुर राजभण्डारीहरू पनि हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ ल लाखे जात्रा सुरु गर्नुपर्छ सोलुमा पनि भन्ने कुरा गर्नुभएको छ। त्योभन्दा अगाडि अलिअलि हामीले चाहिँ त्यो कागजमा मकुन्डो, अनि त्यसपछि कागजको मकुन्डो अलिकति इम्प्रुभमेन्ट गरेर त्यो टिनको मकुन्डो, त्यो टिनको मकुन्डो भन्दा चाहिँ अब काट्ने पनि हुन्थ्यो होइन, त्यसले चाहिँ अनि त्यस्तो मकुन्डो पनि बनाएर चाहिँ नाच्ने गर्थ्यो। चम्मरलाई चाहिँ कागजको चम्मर बनाएर त्यो चिज बनाएर त्यो काटेर चाहिँ राखेर नाच्ने गर्थ्यौँ। अनि त्यसलाई विकसित पनि चाहिँ ओखलढुङ्गाको उहाँहरू जो अग्रज व्यक्तित्वहरूलाई चाहिँ ढोलक बजाउनु, त्यसपछि चम्मरको कुरा, त्यसपछि आएर चाहिँ मकुन्डो बनाउने कुरा चाहिँ ओखलढुङ्गामा हुँदो रहेछ। अनि चम्मर पाउनु त सोलु पनि पाइहाल्छ। अनि उहाँहरू नाच्नु जान्ने, अनि उहाँहरू नाच्नु भयो। नाच्ने कुरा चाहिँ अब हामीले सिक्यौँ र त्यसलाई चाहिँ एकदमै अब चाहिँ व्यवस्थित गर्न, अब तिमीहरूले चाहिँ अब तिमीहरू गर, तिमीहरूले सक्छौ, हामीले चाहिँ यसरी गर्नुपर्छ। नाच्नु नि सिकाउनु भयो, उहाँहरू पनि नाच्नुभयो, घन्टौँसम्म नाच्नुभयो। पुष्प श्रेष्ठ भन्ने अहिले जापानमा हुनुहुन्छ, उहाँ एकदमै नाच्नुहुन्थ्यो। हाम्रो खेमनारायण काका श्रेष्ठ, उहाँ एकदम पुरानो नाच्ने हो। हाम्रो दीपक राजभण्डारी हो, ओखलढुङ्गाबाट आउनुभएको, उहाँ एकदमै नाच्ने हो, फुर्सुङ्गे नाच्ने एकदमै राम्रो भयो। उहाँहरू पनि पुरानो लाखेहरू। त्यसपछिको दिन भनेको अनि हामी युवाहरूले त्यसलाई लियौँ र त्यसलाई चाहिँ एकदमै राम्रो साथ हामीले प्रदर्शन गऱ्यौँ। र त्यो बेलाको लाखे जात्रा भनिसकेपछि त्यो बेलाको जुन चाम छ अहिले पनि त्यो चाम घटेको छैन, अझ बढेको छ। किनभने अझै सबै ठाउँको मान्छेहरू आयो नि अहिले त, कहाँबाट निस्किन्छ नि थाहै हुँदैन।
मान्छे कहाँबाट निस्कन्छन् भन्ने थाहा हुँदैन।
त्यो भमरा जस्तै भयो, एउटा माउरीलाई छुयो भने भुरुर आएर भमरा जस्तै हुन्थ्यो। अहिले पनि हामीले ढोलक एक ढोल हान्यो भने सबैजना बाहिर निस्किन्छ, त्यस्तो अवस्था छ। यसलाई जगेर्ना गर्नुपर्छ। अहिले हामीले सोचेको कुरा के थियो भने दुर्पु बजारको मात्र गुठीले भ्याएन भने अन्य गुठीको पनि लाई पनि सिकाएर यसलाई चाहिँ जीवन्त राख्नुपर्छ है भन्ने कुरा हामी नै बसेर टेबलमा कुरा गरिरहेका छौँ नि। त्यो कुरा चाहिँ हाम्रो मेन इम्पोर्टेन्ट रहेछ। हाम्रो भाषा संस्कृति भन्ने कुरा चाहिँ हाम्रो परापूर्वकालदेखि रहँदै आएको परम्परालाई नटुटाई अविच्छिन्न रूपमा राख्नु चाहिँ हाम्रो परम कर्तव्य पनि हो र हाम्रो एउटा संस्कृतिको सधैँ परिभाषित हुने कुरा पनि यो रहेछ।
यो सोलुमा 50 वर्ष लगभग लगभग लाखेले बितायो।
बिता 50 वर्षसम्म त त्यो बेला अझ योभन्दा सशक्त रूप भने चाहिँ राति धेरै राति अबेर बेरसम्म 1-2 वर्षसम्म लाखे नाच्थ्यो।
50 वर्ष।
अब त्यो चाहिँ अलिकति त्यो बेला चाहिँ अब धेरै मान्छेहरू हुने, अब नाच्न पाला पनि नपाउने हो नि त, अनि पालै पालो गर्दाखेरि ढिलो हुने र अहिले त हामीलाई अब एउटा लाखेले सोल्लेरी घुमेर दोर्पा आइपुग्नुपर्छ। पहिला लाखे 3 ठाउँमा फेरेर 3 ठाउँ पुग्ने, अनि भोलिपल्ट अर्कै लाखे नाच्ने, अरू अरू कति हो कति हुन्थ्यो। अब अहिले चाहिँ त्यो कम छ, हामीसँग युवा शक्ति पनि कम छ, जनशक्ति पनि कम छ, अब बजाउने मान्छेहरू पनि कम छ। भएको नाताले चाहिँ हामीले अब अलिकति यसलाई अलिकति परिमार्जित गर्दै अरू जनजातिलाई पनि हामीले समेट्नुपर्छ भनेर अरू जनजाति पनि बिस्तारै हामीसँग नाच्नुहुन्छ, उहाँहरूलाई समेटेर लग्यो भने यसले फेरि पनि राम्रो एउटा साझा लाखे चाहिँ साझा हो है भन्ने हुन्छ जस्तो लाग्छ। त्यो अलिअलि त्यो रूप चाहिँ धारणा गरिसकेको अवस्था नि हो।
जस्तो अब मान्छे छैन भन्ने भन्नु पनि होइन, जस्तो युवा पलायनको कुरा चाहिँ हाम्रो एउटा समुदाय एउटा समाजको लागि मात्रै होइन, एउटा ठाउँको लागि मात्रै होइन, देशकै लागि चुनौतीपूर्ण बन्दैछ होइन यो चाहिँ।
होइन, हो, एकदमै यो युवा पलायन त देशको लागि ठुलो चुनौतीको रूपमा देखा परेको छ। अब दिनकै चारजना मान्छे चाहिँ बाहिर जाने अवस्था सिर्जना भएको भन्ने हामीले अब सुन्छौँ, पत्र पत्रिकामा देख्छौँ। अब यो त ठुलो विडम्बना हो नि, युवा शक्ति एउटा गाउँमा नहुनु, त्यसपछि बजारमा हुने, बजारमा नहुनु, बजारपछि सहरमा जानु, सहरबाट बाहिर जानु, विदेश जानु, यो त एकदमै चुनौतीपूर्ण छ।
विदेश जानु।
त्यो चुनौतीपूर्ण भए तापनि त्यो गाउँबाटै हामीले सुरुवात गर्नुपर्छ। त्यसलाई अभियानको रूपमा उहाँहरूलाई नै गाउँमै बस्ने वातावरणमा बस्ने, बजारमा बस्ने बजारमै बसाउने अवस्था, सहरमा बस्ने सहरमै बस्ने भन्ने अवस्था चाहिँ राज्यले सोध्नुपर्छ। र राज्यले मात्र त्यो त राज्यले मात्र गरेर कुरा होइन, तर हामीले पनि सोच्नुपर्ने अवस्था, जो एउटा गाउँमा बस्ने समाजसेवी, गाउँमा बस्ने राजनीतिज्ञ जो छ उनीहरूले पनि सोच्नुपर्छ। जो आफ्नो पोस्टमा बसिरहेछ, जसले चाहिँ पोस्ट होल्ड गरिबसेछ, जसले चाहिँ राज्यको संयन्त्र प्रयोग गरिरहेछ, उसले पनि सोच्नुपर्ने अवस्था हो। त्यस्तो एउटा प्याकेज प्रोग्रामहरू ल्याउनु पर्यो। सोलुखुम्बु जिल्लाको सोलु दुधगुर नगरपालिकाभित्र त्यस्ता व्यक्तित्वहरू कति चाहिँ बाहिर जान्छ, पलायन हुन्छ। त्यो पलायनहरू व्यक्ति भयो भने त्यो पलायन भएको व्यक्तिको एउटा सङ्ख्यालाई चाहिँ गणना गरेर के कार्यक्रम चाहिँ ल्याउनुपर्छ त नगरपालिकाले। नगरपालिकाको एउटा अधिवेशन हुन्छ, अधिवेशनले चाहिँ यो युवाहरूलाई रोक्नलाई हामीले कस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर सबैसँग अन्तर्क्रिया गरेर उनीहरूलाई रोक्ने वातावरण बनाउनु पऱ्यो नि त, र फर्केर आएकोलाई पनि बस्ने वातावरण बनाउनु पऱ्यो नि त। र गाउँपालिका वडाले पनि त्यो गाउँपालिकाहरूले पनि त्यो काम गर्नु पऱ्यो। अनि त्यो ठाउँमा चाहिँ उनीहरूले बसेर उनीहरूको एक्सपर्टलाई हामीले युज गर्नु पऱ्यो यहाँ। र जो गइरहेको छैन यहाँको उत्पादनदेखि अन्य टेक्निकल कुराहरू के हुनसक्छ, अन्य सम्भावना के छ भनेर खोजी गरेर उनीहरूलाई चाहिँ सहुलियतपूर्ण ऋण होस् अथवा सहयोग स्वरूप अनुदान स्वरूप होस्, त्यस्तो किसिमको कुरा कार्यक्रमहरू ल्याएको खण्डमा चाहिँ ती युवाहरू चाहिँ गाउँठाउँमै बस्न सक्छ, तिनीहरूलाई रोक्न सक्ने अवस्था बन्छ जस्तो लाग्छ। त्यो 100% नहोला, हामीले 60-70% युवाहरूलाई रोक्न सक्यो भने नि त्यो ठुलो एउटा उपलब्धि हुन्छ देशको लागि, राष्ट्रको लागि, जिल्लाको लागि, गाउँको लागि।
जस्तो अब गाउँमै बस्नेको कुरा गर्दाखेरि अलिकति दृष्टिकोण पनि बदल्नुपर्छ जस्तो लाग्दैन दाइलाई? जस्तो गाउँमा बस्नेलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ, केही पनि गर्न नसकेर गाउँमा रहेको जस्तो तरिकाले पनि धेरैले हेर्ने गर्छन् होइन। अब यो सोच कस्तो लाग्छ हजुरलाई?
त्यो त एकदम नराम्रो सोच हो। गाउँमा बस्नेलाई गाउँले पाखीहरू काम नलाग्ने भएर हामी सहरिया जीवन बिताएछौँ भने त्यो सहरमा गइसकेपछि सहरिया जीवन गरेर यापन गरिराख्नेलाई थाहा होला, उसको त्यहाँनिर उसको जुन किसिमको उसलाई पीडादायक छन्, उसले त्यो भोग्नु परेको समस्या त्यहाँ गइसकेपछि थाहा हुन्छ। तर जो गाउँमा बस्छ त्यो गाउँमा बस्ने व्यक्तिलाई चाहिँ यो चाहिँ ठिक छ, यो गाउँमा बस्ने मान्छे चाहिँ अत्यन्त राष्ट्रको लागि, गाउँको लागि, जिल्लाको लागि ठिक छ भनेर चाहिँ राष्ट्रले त्यो कुरा चाहिँ उनीहरूलाई चाहिँ सम्मान गरिदिनु पर्यो, सम्मान गरिदिनु पर्यो। तिमी चाहिँ जे आफ्नो जिल्लामा बस्यौ, तिमीले आफ्नो ठाउँलाई बनायौ, तिमीले ठाउँलाई बनाउन अझै के गर्छौ, तिमीलाई हामी सपोर्ट गर्छौँ भनेरलाई उसलाई आदर्श एउटा संस्थाको रूपमा, आदर्श व्यक्तिको रूपमा राष्ट्रले राष्ट्रिय सम्मान गरोस् न। त्यसपछि राष्ट्र अनि त्यसपछि व्यक्तित्व त हो रहेछ त, गाउँमा गएर बस्दा पनि राष्ट्रले सम्मान दिँदो रहेछ, राष्ट्रले सहयोग पुर्याउँदो रहेछ भन्ने कुरा त हुन्छ नि। त्यो किसिमको सम्मान दिनु पर्यो। सहरमा भोगिरहने एउटा शुभ सुख सुविधामा भोग्ने व्यक्तित्वलाई मात्रै सबै कुरा चाहिँ तिमीलाई नै हो भनेर जुन चाहिँ राष्ट्रले हेर्ने आँखा छ नि, त्यो परिवर्तन हुनु पर्यो।
गाउँमा बस्नेलाई सबभन्दा सम्मान दिनुपर्छ, खेत जोत्नेलाई सम्मान दिनु पर्यो, दुई हल गोरु जोत्नेलाई त्यो गोरुवालालाई सम्मान दिनु पर्यो, कृषक भएर काम गरेर सम्मान दिनु पर्यो। जसले चाहिँ एउटा त्यत्रो कृषि प्रधान देश भनेको छ, कृषि प्रधानमा कृषिमा आधारित काम गर्नेहरूलाई सम्मान दिनु पर्यो राष्ट्रले। त्यो किसिमको भने एउटा जस्तै राष्ट्रले सम्मान दिने कुरा छ, हामी मान्छौँ नि राष्ट्रपतिबाट चाहिँ यो पदक वितरण गरेर, त्यो पदक एउटा गाउँको हलीको किसानले पाएको छ र काठमाडौँ सुविधा भोगी जसको आसेपासे सरकारको आसेपासे घुम्ने जसले चाहिँ गुलामी गर्नेले पाएको छ। गाउँमा एउटा किसान गरेर त्यसले 10 रोपनी जग्गा जोतमा खेत जोत गरेर जसले उत्पादन गरेर त्यो जस राष्ट्रको लागि आय स्रोत बढाइरहेको छ त्यसलाई सम्मान कहिले भयो त? त्यो हुनुपर्छ कि पर्दैन? त्यो हुनुपर्छ नि। उसलाई सम्मान भयो भने उसले फेरि अर्को 10 रोपनी थपेर 20 रोपनीमा खेतीपाती गर्न सक्छ।
गर्न सक्छ।
त्यो किसिमको हाम्रो टोटल एउटा चाहिँ सहरको सुविधालाई चाहिँ टोटल रूपमा चाहिँ सुविधाहरू जुन दिइन्छ त्यो सुविधा चाहिँ गाउँमा आउनु पर्यो, गाउँतिर चाहिँ फर्किनु पर्यो अब। अनि मात्र अनि गाउँमा बस्ने वातावरण बन्छ। र जुन चाहिँ अनुदान दिइन्छ गाउँकोलाई बढी दिनु पर्यो, जुन चाहिँ ऋणमा सुविधा दिइन्छ ऋणको सुविधा कम ब्याज दरमा उनीहरूलाई सुविधा दिनु पर्यो, सरकारले दिने अनुदानबाट विभिन्न यान्त्रिक कुराहरू गाउँकोलाई सबभन्दा बढी दिनु पर्यो। जो किसान छ, जो चाहिँ एकदम एक्चुअल काम गर्ने व्यक्ति हो त्यसको हातमा जानु पर्यो। अहिले हामीले दिएको सेवा सुविधा, राष्ट्रले दिएको सेवा सुविधा जसले चाकडी बनाउँछ, जसले खेत छैन, जसले कुनै पनि पालन पोषण गर्ने त्यस्तो व्यक्तिको हातमा चाहिँ पैसाहरू गइरहेको अवस्था देखिन्छ नि, बजेट अनुदान गइरहेको देखिन्छ नि। हाम्रै आँखा अगाडि हामीले देखिरहेको छौँ, हामीले बोलेर पनि त्यो कुरालाई पुरा हुन सक्दैन। के त्यो त राष्ट्रको नीति निर्माताहरूले नै त्यो नीति निर्माता चेन्ज गर्नु पर्ने नि, जिल्लामा चेन्ज गर्नु पर्ने, एउटा कुनै पनि गाउँपालिकाले नमुनाको रूपमा काम गरिदिनु पऱ्यो नि, एउटा नगरपालिका छ नगरपालिका नमुनाको रूपमा काम गरिदिनु पऱ्यो नि, अनि त्यसपछि त त्यो हुनसक्छ नि। सोलुखुम्बु जिल्लालाई एउटा त्यो बनाउने भने सोलुखुम्बुमा एउटै मात्रै नगरपालिका हो, त्यो नगरपालिकाले नमुनाको रूपमा काम गरेर चाहिँ यो हुनु पर्यो भन्ने कुरा देखायो भने त अरूले त्यसको चाहिँ कपिराइट गर्छ, अरूले त्यसको चाहिँ के अरे त्यसलाई चाहिँ पछ्याउँछ नि, त्यो हुनु पर्यो नि त।
पछ्याउँछ।
त्यो अहिलेसम्म भएको अवस्था देखेको छैन हामीले। भनेपछि हामीलाई त त्यो जिल्लामा बसिरहने हामीलाई तपाईँ हामीलाई सोच्नु पर्छ, सोच खोज गर्नुपर्छ नि त। मनोज भाइले भने मास्टर डिग्री गरेको मान्छे सोलुखुम्बु जिल्लामा पत्रकारिता क्षेत्रमा काम गरे, कहिले सोधेको होला त तपाईँले किन बस्नुभयो जिल्लामा, तपाईँलाई हामीले के सपोर्ट गर्नु पर्यो भनेर भनेको होला त? कसैले भनेको छैन नि त। तर तपाईँ आफ्नो खुट्टामा उभिरहनु भएको छ, तब जे सक्दा म काम गर्छु, आफ्नै बुद्धि विवेकले भ्याएसम्म काम गर्छु भनेर आयो। तर तपाईँलाई सहयोग गर्छु, तपाईँ जिल्लामा बसिरहनु भएको छ, कुन चाहिँ व्यक्ति त आएर भनेको छ त्यहाँ, कुनै राजनीतिक आएर भनेको छ त्यहाँ, कुन संस्था आएर भनेको छ त त्यो? खै त मास्टर डिग्री गर्ने मान्छे त यहाँ होइन, विदेशमा हुनुपर्छ भन्ने मान्छे सोच छ नि, त्यो नै गलत छ। पढिसकेपछि त कहाँ सोलुखुम्बु जिल्ला दोर्पु बजारमा बस्ने हो र, अहिले त न्युयोर्कमा बस्ने हो, क्यानाडामा बस्ने हो, अस्ट्रेलियामा बस्ने हो त भन्ने सोच जुन छ नि त्यो नै खराब छ। तर हामी त्यसलाई बदल्न चाहिरहेछौँ। त्यो सोचलाई बदल्नको लागि हामी यो सोलुखुम्बु जिल्लाको पेरिफेरीमा हामी बसिरहेछौँ। त्यो सोच परिवर्तन हुनुपर्छ। पढेको मान्छे पनि सोलुखुम्बु जिल्ला आएर बस्नुपर्छ, एउटा योग्य र क्षमता भएको मान्छे सोलुखुम्बु आएर बस्नुपर्छ, उसको गाउँठाउँलाई चाहिँ बनाउनुपर्छ भन्ने व्यक्ति त हामी खोजीमा छौँ, त्यो व्यक्तिहरू त खोजीमा छौँ।
म त्यही कुरामा आउँदै थिएँ, जस्तो दाइलाई यत्रो वर्ष सोलुमा रहिरहँदाखेरि कहिले यो सोलु छाडेर अर्को ठाउँमा सिफ्ट हुन्छु भन्ने त्यस्तो कहिले आएन दाइ?
अहिलेसम्म आएको छैन, अहिले पनि म भोलि पनि आउनुहुन्न, आउँदिनँ पनि जस्तो लाग्छ। यही सोलुखुम्बु जिल्लालाई बनाउनुपर्छ, अझै पनि बनाउनुपर्छ। यो अझै सुन्दर छ, यसलाई सुन्दर बनाउनुपर्छ। यहाँको सबै व्यक्तित्व रोजगारीले भरिपूर्ण भएको हुनुपर्छ। यहाँका सम्पूर्ण उत्पादनहरू ब्रान्डिङ भएर अरू क्षेत्रतिर सप्लाई हुनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँ थुप्रै कुराहरूको सम्भावना छ, थुप्रै मान्छेहरू व्यक्तित्वहरू ल्याउन सकिन्छ। यहाँ पर्यटनको क्षेत्रको कुरा गरौँ, अनि उत्पादनको क्षेत्रमा हाम्रो सोलुकै पानीको कुरा गरौँ, सोलुकै पानी बेचेर यहाँ हामी यो जिल्ला धनी हुन सक्छौँ। सोलुका यत्रो हाइडहरू छ, यही हाइडहरू बेचेर हामी सबै धनी हुन सक्छौँ। बेचेर भन्नाले त्यसका केही फाइदाहरूबाट सबै जनताहरूले त्यसको सेयर होल्डर बनेर होस् अथवा केही न केही रूपमा यसलाई कसरी राज्यले सम्बोधन गर्छ, यसका सम्पूर्ण पानीहरू त गइसक्यो त, हाम्रो इन्भाइरोमेन्टहरू कसरी बिग्रिरहेको छ, हाम्रो अहिलेको यो सबै वातावरण कसरी बिगारिँदैछ, हामीले दिन प्रतिदिन गर्मीको महसुस भइरहेछ, र जाडो हुने बेला जाडो नहुने, जाडो हुनुपर्ने ठाउँमा चाहिँ गर्मी भइदिने अवस्था सिर्जना भएछ सोलुखुम्बु जिल्ला। यसको बारेमा सोच्नु पर्छ कि पर्दैन हामी जो जो जुन जुन ठाउँमा निकायमा बसिरहेको व्यक्तित्वहरूले? अनि यो सोलुखुम्बु जिल्लालाई त्यो हराभरा बनाउनुको लागि भोलिको दिनमा हाम्रो रुखपातहरू सुक्न सक्छ पानी नपाएर। त्यो अवस्था यो हरियो वनले ढाकेको क्षेत्रलाई कसरी चाहिँ हामीले चाहिँ प्रिजर्भ गर्ने, कसरी चाहिँ त्यसलाई संरक्षण गर्ने भन्ने कुराहरू आउनुपर्छ। यो कुराहरू हामीले सोध्नु परेको परेन। त्यसैले हामीले सोच्ने जो व्यक्तिहरू जो बसिरहनु भएको छ, जसले एउटा चाहिँ समाजको निम्ति एउटा जिल्लाको निम्ति सोचिरहन्छ, उनीहरूको लागि चाहिँ यो राज्यले भनौँ, राज्यको जुन निकायमा बस्छ, राज्य भन्नाले काठमाडौँमा बस्ने सिंहदरबार मात्रै होइन, राज्य भनेको त्यहाँ पनि उपस्थित छ नि त होइन। जुन जुन निकायमा यहाँनिर काम भएर चाहिँ राज्य त राज्यको निकायले सञ्चालन गर्ने कि यो राज्यले सोध्नु पऱ्यो नि त। काठमाडौँको प्रधानमन्त्रीले देख्नुपर्छ भन्ने होइन नि, यहाँको वडा अध्यक्षले देख्दा भयो, यहाँको वडा सदस्यले देख्नु पऱ्यो नि त्यो कुरा, अनि पो हुन्छ त। वडा प्रधानमन्त्रीले हेर्ने कुरा त होइन, वडा राज्यको उपस्थित वडा सदस्य पनि हो नि, राज्यको उपस्थित वडा अध्यक्ष पनि हो नि। भनेपछि ती व्यक्तिहरूले जुन जुन आफ्नो वडामा रहेको व्यक्तित्वहरूको पहिचान गर्न सक्नु पर्यो, त्यो व्यक्तित्वहरूलाई सम्मान गर्न सिक्नु, उनीहरूलाई चाहिँ कसरी चाहिँ के कुरा राख्दा चाहिँ उहाँहरू बसिरहने अवस्था रहन्छ, हामीले उहाँहरूलाई बचाएर यो व्यक्ति गए त मेरो राजनीतिक बाटो क्लियर भयो, यो व्यक्तिलाई पठाइयो भने त यो व्यक्ति राजनीति क्लियर भयो, ठिक छ, एकछिन राजनीतिक स्वार्थको लागि त्यो कुरा होला, तर उहाँलाई बौद्धिकत्व विकासको निम्ति ती व्यक्तिहरू गएपछि के हुनसक्छ? त्यो बौद्धिकत्व जेरो हुन्छ, त्यसले कुनै पनि काम गर्दैन, फङ्सन गर्दैन। एकछिन राजनीतिक स्वार्थको लागि त चुनाव जितिएला, यो व्यक्ति गयो भने त मेरो लागि सहज हुन्छ, यो फल्ना पार्टीको व्यक्ति यहाँबाट छोडेर गए त मलाई सहज हुन्छ भनेर सोच्नु होला। तर त्यो बौद्धिकता नभएको एउटा गाउँ त्यो कुनै पनि काम लाग्दैन।
काम लाग्छ,
त्यसैले बौद्धित्व भएको व्यक्तिले केही नै कुरा दिएको हुन्छ, उसले कहिलेकाहीँ कसैको क्रिटिसाइज गर्छ, कमी कमजोरी औँलाउँछ, त्यो उसको लागि चाहिँ खुराक हो, उसको लागि बौद्धिकले दिएको त्यो चाहिँ सबभन्दा एउटा सहयोग भनेर सम्झिनुपर्छ। त्यस्तो व्यक्तित्वलाई अडाउने काम चाहिँ गर्नुपर्छ,
त्यसमा सबैको भूमिका रहनु पर्यो।
एकदमै रहनुपर्छ।
अब अन्तिममा दाइ, लामो कुराकानी भयो, अन्तिममा जस्तो दाइ अब सेवानिवृत्त रिटायर हुनुभएको छ यतिखेर बुद्धिनारायण श्रेष्ठ 24-25 वर्षको एउटा बुद्धिनारायण श्रेष्ठ हुने हो भने के हुन्थ्यो, के गर्नुहुन्थ्यो दाइ? मेरो अन्तिम प्रश्न।
अब एकदमै लाग्छ नि होइन, अब त्यो जमानामा अहिले भइएको भए, अहिलेको अवस्था रहिरहेको भए अझ एउटा नेतृत्वदायी भूमिका अझ ठुलो फराकिलो बनाउन सकिन्थ्यो। जिल्लाको बृहत्तर विकासको निम्ति एउटा छुट्टै अवधारणा कायम गर्न सकिन्थ्यो र जिल्लालाई एउटा समृद्धशाली र यसको सबै पाटोहरूबाट चाहिँ एउटा भरिपूर्ण भएको अवस्था सिर्जना गर्न सकिन्थ्यो भन्ने लाग्छ। त्यो युवा अवस्था भइदिएको भए। यहाँ यति कुरा छ, यति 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 एउटा कुरा छ, स्रोत र साधन भइदिएको भए अहिले पनि गर्न सक्छ जस्तो लाग्छ मलाई कि। अहिले पनि कुनै कुनै जिम्मेवारी दियोस् तर त्यो पुरा गरेर छाड्छौँ। 60-70 वर्षको उमेरमा 25 वर्ष 30 वर्षको गर्ने युवाले अहिले पनि गरिदिन्छौँ हामी। त्यो ठाउँमा पुग्न सकेको छैन, त्यो ठाउँमा पुर्याइएमा, त्यो ठाउँमा हामीले नेतृत्व गर्न सकोस् नसकोस्, नेतृत्वदायी गर्नेहरूले पनि ल यो व्यक्तिलाई यसरी पुर्याउनुपर्छ भने यो सोलुखुम्बु जिल्लाको लागि हरदम अबको जिन्दगीलाई फेरि त्यसमा समर्पण गर्न सकिन्छ भनेर मलाई लाग्छ। 24 वर्ष 25 वर्षको कुरा त उमेर भइदिएको भए त के गर्न सकिन्थ्यो लाग्छ, तर अहिलेको जोसमा अहिलेको उसमा पनि त्यो अवस्था भइदियो भने कसैले जिम्मेवारी दिन्छ नि, हार्दिक स्वीकार गरेर यो जिल्लाको प्रत्येक सेकेन्ड सेकेन्डमा विकासको निम्ति र यो जिल्लालाई समृद्ध बनाउन लाग्न सकिन्छ भन्ने मलाई लाग्छ।
दाइ आइदिनु भयो, धन्यवाद।
धन्यवाद मनोज भाइले जुन एउटा पोडकास्ट सुरुवात गरेको छ, यो अत्यन्त हाम्रो लागि राम्रो खुसीको कुरा हो। यो एउटा निरन्तर रूपमा अगाडि बढोस्, यसले एउटा सफलताको शिखर चुमोस् र हामी सबैको एउटा साझा चौतारी बन्न सकोस्। सोलुखुम्बु जिल्ला मात्र नभएर एउटा नेपालमै एउटा राम्रो एउटा यो पोडकास्ट सञ्चालकको रूपमा मनोज भाइ अगाडि आएको देख्न पाऊँ, यो नै मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद। आज हामीले यङ स्टार क्लबका अध्यक्ष बुद्धिनारायण श्रेष्ठसँग कुरा गऱ्यौँ। सामाजिक विषय, विभिन्न आर्थिक, राजनीतिक, सांस्कृतिक विषयमा आज हामीले छलफल गऱ्यौँ। पक्कै पनि यो कुराकानी एकदमै प्रेरणादायक, जानकारीमूलक र सबैका लागि एउटा खोजमूलक पनि भयो होला भन्ने मैले आशा गरेको छु। अर्को अङ्कमा अर्को एकजना नयाँ अतिथिसँग हाम्रो भेट हुनेछ। त्यतिन्जेलका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।